नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ। यो सन्दर्भमा अब भोलि समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा दर्ता गर्ने दिन, अर्थात् आज संसदको अन्तिम दिन। आजबाट संसदको आयु सकिएको छ। संसदले दुईवटा बाहेकका अन्य सबै विधेयकहरू पास गरिसकेको छ। यद्यपि दुईवटा विधेयकमा राजनैतिक दलबीच सहमति हुन नसक्दा ती विधेयकहरू अब पास हुन सकेका छैनन्। यता नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको अध्यक्षतामा रहेको मन्त्रीमण्डल पुनर्विस्तार भएको छ। 4 जना मन्त्री र 4 जना राज्य मन्त्री नियुक्ति गरिसके। अब मन्त्रीमण्डलको सङ्ख्या 64 पुगेको छ र यसले एउटा ऐतिहासिक रेकर्ड बनाएको छ भनौँ। सबैभन्दा ठुलो मन्त्रीमण्डल तयार भएको छ। यसमा अब 8वटा मन्त्री जोड्ने हो भने सायद यसले वर्ल्डको सबैभन्दा धेरै ठुलो सङ्ख्याको मन्त्रीमण्डल बन्नेछ। यसरी यो आचार संहिता उल्लङ्घन सहितको मन्त्रीमण्डल विस्तार भइराख्दा राष्ट्रपति विद्यादेवी भण्डारीले आज कानुनविदसँगै निर्वाचन आयोगका आयुक्तसँग बसेर छलफल गर्दै हुनुहुन्छ र अब उनीहरूलाई शपथ गराउने या नगराउने भन्ने विषयमा निष्कर्ष लिने बताउनु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले। अब यो अवस्थामा यो राजनैतिक क्रम यसरी अगाडि बढिरहँदा यता गठबन्धनको प्रक्रिया पनि आफ्नो आफ्नो तरिकाले अगाडि बढिराखेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति मिलेर बनेको वाम गठबन्धनबाट नयाँ शक्ति बाहिरिएको छ। पुनः गोर्खा क्षेत्र नम्बर 2 मा बाबुरामले प्रत्यक्षतर्फ उम्मेदवारीको सिट नपाउने र आफूले तोकिएको सङ्ख्याको उम्मेदवार नपाउने भएपछि बाबुराम त्यहाँबाट बाहिरिएका छन्। यता लोकतान्त्रिक गठबन्धनमा जुन कङ्ग्रेसले अभ्यास गरिराखेको छ राप्रपाका तीन फरक फरक शक्तिहरूसँग र यता तराई केन्द्रित सङ्घीय समाजवादी फोरम र राजपासँग, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। यद्यपि निरन्तर छलफलको क्रम अगाडि बढिराखेको छ। अब यो अवस्थामा अब आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन कस्तो रहला भन्ने हामी सबैको चासो जिज्ञासा रहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता राजु थापा, नेकपा एमालेका नेत्री भगवती चौधरी, त्यसै गरी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य ओम कुमारी पौडेल। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
म राजुजीबाट सुरु गर्न चाहेँ। शेरबहादुर देउवाले छैटौँ पटक मन्त्रीमण्डल विस्तार गर्नुभयो, मन्त्रीमण्डलको सङ्ख्या 64 पुग्यो। के भन्नुहुन्छ यस विषयमा?
अब यसमा मेरो व्यक्तिगत कुरा गर्दाखेरि मलाई यो मन्त्रीमण्डल विस्तार नभएको हुन्थ्यो भन्ने मेरो चाहना हो व्यक्तिगत रूपमा। तर राष्ट्रिय राजनीति र केही समस्याहरू पनि यसले देखा परेको छ। एकातर्फ मुलुकका ठुला राजनीति बीचको गठबन्धन र त्यसले लिन खोजेको मोड र यतापट्टि लोकतान्त्रिक गठबन्धनका कुराहरू सहितको परिस्थितिले गर्दाखेरि यो मन्त्रीमण्डल विस्तार भएको भन्ने मलाई बुझाइ छ। र यो अब अहिलेको अब निर्वाचन घोषणा भइसकेको समयमा विभिन्न कुराहरू अहिले उठेको छ। कानुन अब यो निर्वाचन आचार संहिताको कुराहरू पनि उठेको छ। मलाई लाग्छ यो राष्ट्रिय एउटा चाहिँ राजनीतिकै परिस्थितिको एउटा उपज हो भन्ने मलाई लाग्छ। तर पनि व्यक्तिगत रूपमा चाहिँ यो विस्तार नभएको भन्ने मेरो आफ्नो धारणा चाहिँ हो यसमा।
ओम कुमारीजी, तपाईँहरू त सरकारमा पनि हुनुहुन्छ, प्रतिपक्षमा पनि हुनुहुन्छ, कस्तो कठिन अवस्था छ है?
हजुर, यो त्यति कठिन मानेका छैनौँ हामीले।
यो कसरी सम्भव हुँदो रहेछ यता सरकारमा पनि बस्नु, प्रतिपक्षसँग पनि गठबन्धन बनाउनु?
यो थोरै मेहनतले सम्भव चाहिँ भएको होइन। देश र राष्ट्रप्रति जनताप्रतिको जवाफदेहिताले हामी यो दुइटै भूमिका सशक्तपूर्वक निर्वाह गर्न सक्छौँ र विश्वास पनि छ।
कस्तो अचम्म, सरकारको भूमिका पनि सशक्त रूपमा निर्वाह गर्ने अनि प्रतिपक्षको भूमिका पनि सशक्त रूपमा निर्वाह गर्ने विषय त कस्तो देख्दा कस्तो अनौठो प्रकृतिको लाग्दैन?
नमिले जस्तो लाग्छ, तर हामी बिल्कुल नयाँ प्रयोग पनि गर्दैछौँ। यसो हेर्दा मैले अनुभव गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले माओवादीहरूले सहजै सरकार छोडिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, तर हामीलाई चाहिँ आउँदै गरेको निर्वाचन र हामी मेजर पक्ष, सत्ता साझेदार मुख्य पक्ष भएको कारणले हामीले त्यो छोड्दैनौँ र हामीले जे प्रकारको समझदारी हिजो सरकार गठनका बेला गरेका थियौँ हामी त्यसप्रति प्रतिबद्ध छौँ। यो अहिले पछिल्लो गठबन्धन भनेको हाम्रो विचार र सिद्धान्त मिल्ने पार्टीहरूको बिचमा हामीले गर्ने कम्पोजिसन यो नयाँ होइन, हामी सुरुवातबाट प्रयत्नरत थियौँ, अहिले हाम्रो संयोग जुर्यो, यति मात्रै हो।
यो नैतिक रूपमा कुनै आँच आएको अनुभूत गर्नु भएको छैन तपाईँहरूले?
छैन, हामीले पटक्कै गरेका छैनौँ। बरु हामी चाहिँ के भन्छौँ भने जो प्रकारको गठबन्धनको अभ्यास हामीले गऱ्यौँ, मूलत देशको राजनीति दुईटा पोलमा केन्द्रित होस् भन्ने हामी चाहन्छौँ। नेपाली कङ्ग्रेसले पनि त्यो प्रकारको अभ्यास गरोस्, न्यूनतम एजेन्डा मिल्नेहरूको बिचमा सहकार्य बढाएर लैजाओस्।
सहकार्यमा प्रश्न चिन्ह होइन, सरकार पनि आफै चलाउने, प्रतिपक्षमा बसेर अब प्रतिपक्षको भूमिका के हो, सरकारको भूमिका के हो भन्ने विषय त अलग अलग हुन्छन् नि होइन? दुइटै भूमिका निर्वाह गर्न त।
यो अलग अलग हुन्छ, तर हामीले सरकार छोड्दाखेरि हामीलाई भन्दा अप्ठ्यारो नेपाली कङ्ग्रेसलाई हुन्छ, यदि देशप्रति जिम्मेवार छ कङ्ग्रेस पार्टी भने। किनभने मैले अघि पनि भने हामी मुख्य पक्ष छौँ, हामी ज्यादा संवेदनशील भएनौँ भने सरकार सञ्चालन गर्ने कुरा सामान्य कुरा छैन, निर्वाचनको मात्रै कुरा छैन। हामी हटिदियौँ भने के हुन्छ एक दिन एकछिन कल्पना त गर्नुहोस्। त्यसो हुँदाखेरि यो कुनै अप्ठ्यारो नमिले जस्तो होइन। हामी हिजो जे प्रकारको समझदारी हाम्रो भएको थियो नेपाली काङ्ग्रेससँग, हामी त्यसमा कति पनि विचलित भएका छैनौँ। हामी गठबन्धनमा गयौँ प्रमुख प्रतिपक्षसँग, तर हामी सत्ता साझेदारसँगको हाम्रो भूमिका के छ? केही फेरबदल त भएको छैन। हामी अझै जिम्मेवार हुन प्रयत्न गरिराखेका छौँ, अझ संवेदनशील भइराखेका छौँ। त्यसकारण यो त्यति अनौठो मान्नुपर्ने कम्पोजिसन हो जस्तो मलाई लाग्दैन।
भगवतीजी, के छ एमाले भित्रको हलचल? उम्मेदवारी छनौटका विषयमा कस्तो भइराखेको छ? माओवादीसँग अहिले सिटको तारतम्य कसरी मिलिराखेको छ? यता बाबुरामजी त निक्लिनु भयो हिजो साँझ, के भन्नुहुन्छ?
अब यसलाई जुन वाम गठबन्धन भने उहाँ ओम कुमारीजीले भने जस्तै यो अहिलेको लेटेस्ट तुरन्तै आजै भोलि आएर भइहालेको भन्दा पनि उहिलेदेखिको हो यो कुरा, उहिलेदेखि यसलाई चाहिँ अगाडि बढेकै कुरा हो। अब बिचमा के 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 तारतम्य, त्योभन्दा अगाडि चाहिँ नेकपा एमालेकै नेतृत्वको सरकारको बेला प्रचण्ड अथवा नेकपा माओवादी केन्द्र सँगसँगै अन्य दलहरू पनि थिए। त्यो गठबन्धन पनि तोड्ने अवस्थामा नेकपा एमाले थिएन। र त्योभन्दा अगाडिकै भनौँ न यो कुराहरू वाम गठबन्धन किन हुनुपर्छ भने नेपालले अहिलेसम्मको हिस्ट्रीमा डेमोक्रेट अभ्यासहरू अथवा बिचमा प्रजातान्त्रिक संवैधानिक व्यवस्थादेखि लिएर गणतान्त्रिक अभ्यासहरू पनि गर्दैछौँ हामी। त्यो अवस्थासम्म आउँदाखेरि अहिलेसम्म नेपाली जनताले एक छत्र भनौँ न एक माना सरकार कहिले पनि महसुस गर्न पाएन। त्यो खालको शान्ति र त्यो खालको गभर्मेन्टले आफ्नो जुन डेभलपमेन्टको एजेन्डाहरू नेपाली जनतालाई विकासलाई अथवा नेपाललाई चाहिँ समृद्धिको बाटोतिर लाने जुन रूपमा हाम्रो युथहरू अहिलेसम्म हामी 40देखि 43 लाखसम्म युवाहरू विदेशिएका छन्, किन त यहाँ शान्ति, अर्थव्यवस्था, सरकार, स्थिर सरकार नभएर न हो। यसकारण स्थिर सरकारको लागि अब चाहिँ नेपाललाई साँच्चीकै विकासको ढाँचामा लाने हो भने स्थिर सरकार चाहिँ एकदम नियतान्त आवश्यक छ। त्यसको लागि चाहिँ अब हामीसँग विचार मिल्ने, सिद्धान्त मिल्ने, विचार मिल्ने, कप मिल्ने अन्य अन्य त्यस्ता दलहरूसँग गठबन्धन गरेर जाउँ भनेर त्यसरी नेकपा एमालेको अहिलेको होइन केन्द्र कमिटीको सातौँ बैठकले पनि यो कुरा उठान गरेको थियो र यो बिचमा चाहिँ आठौँ बैठकपछि लगत्तै यो विषयहरू अगाडि अथवा गठबन्धनको अवस्था जुर्यो भनौँ न, जुर्यो, यो अवस्था आएको छ। र नेकपा एमालेमा अहिले जुन गठबन्धनले गर्दा 60-40को अवस्था आयो र बिचमा चाहिँ स्वतन्त्रहरू पनि, स्वतन्त्र व्यक्ति अथवा दलबाट आएकाहरूले पनि सूर्य चिन्हबाट लड्ने, इभेन तपाईँको नयाँ शक्ति पनि अब सूर्य चिन्हबाट लड्ने, अब त्यो भएको हो। अब बाबुरामजी अब के नमिल्ने नपाउने भन्दाखेरि अब यो मिलाउँदैछन्, मलाई लाग्छ त्यति साह्रो गइहालेको भने त्यस्तो छैन। अहिले भर्खरै नेताहरूसँग पनि बुझ्दाखेरि त्यो पनि हुनसक्छ, आउन सक्नुहुन्छ भनेर त्यस अवस्थामा हुनुहुन्छ। र अझै पनि दलहरू, अझै तराई मधेसकै दलहरूसँग पनि कुरा भइरहेछ, इभन अन्य सानसाना दलहरूसँग, उता जुन डेमोक्रेटिक दलहरू नेपाली कङ्ग्रेससँग जाने दलहरू पनि के के चाहिँ यता पनि अभ्यासमा हुनुहुन्छ।
ठिक छ, यो गठबन्धनलाई नकारात्मक रूपमा लिने मान्छे चाहिँ कमै होलान्।
त्यसकारण
यद्यपि एउटा सरकारमा रहेको एउटा शक्तिसँग चाहिँ ल आधी कुम उता राख, आधी कुम चाहिँ मसँग जोड भन्नु त अलिकति न्यायोचित भएन भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यसो भन्दाखेरि अब एक खालको लजिक अब कानुनमा पनि मलाई लाग्छ अब सरकारमा पनि एकैचोटि अब सरकारमा भएको उहाँहरूको गठबन्धन नेकपा माओवादी केन्द्रसँग नेपाली कङ्ग्रेसको जुन अवस्था साझेदारी अवस्था थियो, मलाई लाग्छ त्यो अवस्था उहाँले पूर्णता रूपले व्यवहार त लागू गर्नु भएको छ भने चाहिँ अब प्रधानमन्त्रीज्यूले यत्तिकै हटाउन चाहिँ मिल्दैन, कि त स्वैच्छिक रूपले अब राजीनामा दिनु पर्यो, आफैले छोड्नु पर्यो। त्यस हिसाबले
त्यो त नैतिकताले छोड्नुपर्ने हो कि जस्तो लाग्छ मैले मेरो आँखाबाट हेर्दाखेरि, होइन र?
नैतिकताले छोड्ने त हो, तर पनि अब त्यहाँभित्र चाहिँ फेरि चाहिँ एकत्रित अहिलेको सिनारीमा भर्खरै हिजोको कुरा मन्त्रीमण्डल गठन भयो, आचार संहिता लाग्दा लाग्दै सबै चिजमा आचार संहिता लागेको छ नि त, सरुवा बढुवा इभेन सब चिजमा, तर पनि भइराखेको छ, सरकारले गरिराखेको छ। सरकारले पनि त रुल मान्नु पर्यो नि त, त्यो रुलमा पनि ल्याउनको लागि प्रतिपक्षी नै भएको छु भनेर यो नेकपा माओवादी त गठबन्धन गरे हो, गठबन्धन गरे हो र सरकारलाई पनि एउटा चाहिँ ठाउँमा राख्नुपर्छ भन्ने अवस्थाले मलाई लाग्छ त्यो अवस्थाले मात्रै होला। तर उहाँहरूको पार्टीको आफ्नो आफ्नो होला दृष्टान्त होला, मार्गदर्शन होला, के होला।
राजुजी,
हजुर,
यता मन्त्रीमण्डल त विस्तार भयो, या माओवादी चाहिँ मलाई निकालिदिए हुन्थ्यो, निकाल्नलाई प्रयत्न गरोस् कङ्ग्रेसले भन्ने सोचिराखेको होला, कङ्ग्रेस चाहिँ माओवादी निक्लिदिए हुन्थ्यो भनेर सोचिराखेको होला। अवस्था त्यही हो नि, होइन?
होइन, यसमा के छ भने जुन हाम्रो सरकार माओवादी र हाम्रो गठबन्धन भयो र सरकार निर्माण भयो र अहिले पछिल्लो चरणको जुन वाम एकताको कुरो र अब जुन सुरु भएको छ, यसले सरकारलाई के छ भने भित्री रूपमा नैतिक सङ्कट पनि छ। भोलि नेकपा माओवादीले सरकार छोड्ने बित्तिकै सरकार अल्पमतमा पर्छ। एकातर्फ निर्वाचन घोषणा भएको छ, एकातर्फ अब संसदको आयु आजबाट समाप्त भएर जाँदैछ र यो अवस्थामा मुलुक चाहिँ कसरी चल्न सक्छ? एकातर्फ सरकारले त्यो सोच्न पर्ने एउटा बाध्यकारी भूमिका छ र मलाई यो मन्त्रीमण्डल विस्तार पनि यसैको एउटा कारण हो। भोलि तपाईँको चाहिँ प्रतिपक्षसँग उहाँहरूको गठबन्धन सुरु भइसकेको छ, निर्वाचनको मिति तय भइसकेको अवस्था छ। यो बेलामा उहाँहरू चाहिँ प्रतिपक्षको भूमिका निर्वाहेर सरकारबाट बाहिरिनु भयो भने त सरकार त अल्पमतमा पर्छ। त्यो सरकारले निर्वाचन गराउन सक्छ कि सक्दैन? त्यो सरकार फेरि त्यहाँ चाहिँ बसिराख्न चाहिँ उसँग बहुमत नपुगेको अवस्थामा सरकार त्यहाँ टिकिराख्ने अवस्था हुन्छ कि हुन्न? यी विविध कुराहरूले गर्दा पनि यो चाहिँ मन्त्रीमण्डल विस्तार भएको हो। सरकार त बहुमत पुरा गरेर बस्नु पऱ्यो नि, सरकारले आफ्नो चाहिँ अब ऊ त बलियो रूपमा चाहिँ उभिनु पऱ्यो, त्यो हिसाबले नै अहिलेको मन्त्रीमण्डल विस्तार भएको हो भन्ने मलाई लाग्छ र यो चाहिँ बाध्यकारी परिस्थिति हो भन्ने मलाई लाग्छ।
भनेको यो अङ्कगणितको खेल।
अङ्कगणितकै खेल हो, किनभने संसदीय व्यवस्था हो। भोलि सरकार अल्पमतमा बसेर त सरकारको नैतिक जिम्मेवार त रहँदैन, त्यहाँ नैतिक सङ्कटै पर्छ। त्यस कारणले पनि सरकार आफू चाहिँ बहुमत लिएर बस्नको निम्ति पनि यो मन्त्रीमण्डल विस्तार भएको यो मुलुकको लागि आवश्यकता छ। यो निर्वाचन सफल गर्नको निम्ति पनि सरकार चाहिँ बहुमत लिएर बस्न जरुरी छ, त्यसैको चाहिँ विस्तारित हो।
ठिक छ। दर्शकवृन्द, तपाईँहरूले प्रत्यक्ष रूपमा फोन सम्पर्कबाट हाम्रो अतिथिहरूलाई प्रत्यक्ष प्रश्न पनि सोध्न सक्नुहुनेछ, जसका लागि हामीले सम्पर्क नम्बर टेलिभिजन स्क्रिनमा राखिदिएका छौँ। यस नम्बरमा सम्पर्क गरेर हाम्रा अतिथिहरूलाई तपाईँहरूको प्रश्न हामी प्रत्यक्ष रूपमा राख्नेछौँ, जसका लागि तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ 0150107998मा। यस नम्बरमा सम्पर्क गरेर तपाईँको मनमा लागेका जिज्ञासा, राजनैतिक दलप्रति तपाईँहरूको सुझाव सँगै तपाईँका प्रश्नहरू पनि प्रत्यक्ष रूपमा हामी अतिथिमाझ ल्याउनेछौँ। ओम कुमारीजी, के भन्नुहुन्छ यो अङ्कगणितीय खेलमा?
हजुर, मैले अलिकति भगवतीजीको विषयलाई सच्याउन चाहेँ। हामी यति बेला सरकार छोड उहाँहरूले भन्नुहुन्छ भने छोड्छौँ नेपाली कङ्ग्रेसले, तर हामी जिम्मेवार पार्टी सरकारबाट बाहिरिँदाखेरि सरकार सञ्चालनमा उहाँहरूलाई सहजता कति हुन्छ? कतै निर्वाचन भान्नको निमित्त यही न्युता चाहिएको छैन। त्यसकारण हामी नैतिकताको विषय चाहिँ कसरी नाप्छौँ भने हामी देशप्रति, जनताप्रति, यो निर्वाचनप्रति, संविधान सभाको आजै मात्रै हामी अन्तिम दिनमा छौँ, दुईटै विधेयक अझै बाँकी छन्, यो सबैप्रति हाम्रो भूमिका के छ? नैतिकताको प्रश्न हामीतिर होइन। त्यसकारण हामी यो गठबन्धन नेचुरल पनि मान्छौँ र सरकारमा हाम्रो भूमिका पनि उत्तिकै महत्त्वपूर्ण ठान्दछौँ, जो हामीले आज पनि आकस्मिक बैठक बसी सरकारलाई समर्थन यथावत, सरकार नछोड्ने र सरकारको हमेसा कामलाई समर्थन गरेर जाने। र राजुजीले भन्नुभएको विषयमा मेरो के छ भने अङ्कगणितीय कुरा मात्रै हो जस्तो मलाई लाग्दैन। अहिले मलाई केही कन्फ्युजनहरू छन्। निर्वाचन सार्नका निमित्त यावत बहानाहरू कतै सरकार खोजिराखेको छ कि? त्यसो हुँदा प्रमुख साझेदार माओवादी पार्टी सरकारदेखि भागिदिए हुन्थे अनि अरू साथी जोडजाम गर्नको निमित्त केही समय पनि लाग्ने, त्यो पो हुने हो कि? एउटा त्यो प्रयत्न। अर्को चाहिँ जस्तो हिजै मात्रै सरकार विस्तार गर्नुभयो, नेपाली कङ्ग्रेस जस्तो ज्यादा डेमोक्रेटिक पार्टी ज्यादा लोकतन्त्रमा विश्वास गर्ने पार्टी, सत्ता गठबन्धनमा रहेको आजसम्मको प्रमुख पार्टीसँग राय परामर्श बेगरै फर्मेसन बनाइदिनु भयो। यो मलाई लाग्छ उहाँहरूले वाम प्रजातान्त्रिक प्रगतिशील गठबन्धनका विरुद्धको सिग्नल हो कि जस्तो पनि लाग्छ। म उहाँहरूलाई हार्दिक अपिल पनि गर्छु, कङ्ग्रेसको वरपर विचार एजेन्डा मिल्नेहरू केन्द्रित पनि हुन्। तर विषय चाहिँ के हो भने अब राष्ट्रपतिज्यूलाई अनावश्यक विषयमा तान्ने जो प्रयत्न भइराखेको छ, महामहिम राष्ट्रपतिज्यूले शपथ नखुवाउने हो भने के हुन्छ? हिजो मन्त्रीमण्डलमा समावेश हुनुभएको साथीहरू अवस्था, कमल थापाको जिम्मेवारीपूर्वक सरकारमा आउन चाहनुभयो, त्यो विषय मलाई राम्रो लाग्यो। तर अब यो अन्यलताको बिचमा के हुन्छ? महामहिम राष्ट्रपतिज्यूले आवश्यक परामर्श लिने निर्वाचन आयोगसँग पनि भनिएको छ, आवश्यक पर्दा दलहरूसँग पनि, कानुनविदहरूसँग पनि भन्ने छ। यदि उहाँलाई उहाँहरूले सल्लाह यो पटक शपथ नखुवाउनुहोस्, यसले ठिक दिशातिर लाँदैन, आचार संहिताको त ठालो उल्लङ्घन भइ नै गयो, तर प्रजातान्त्रिक मूल्य र मान्यता चाहिँ कहाँ पुग्यो? सामान्य राय र परामर्श बेगरे यसले भावी सिनलाई कतिको गडबडी गर्छ।
ठिक छ।
त्यो अवस्थामा परामर्शदाताहरूले महामहिम राष्ट्रपतिलाई रोकिदिनु भयो भने कमल थापाहरू वेटिङ रुममा कति बेर बस्ने? त्यसकारण यो अन्यलताको परिस्थिति कतै पानी धमिलाएर भोटी खोज्ने उद्देश्य त होइन। त्यसकारण हाम्रो पार्टीले आजै मात्रै आकस्मिक बैठक बसेर सरकारको समर्थन यथावत राख्ने, सरकारबाट नहट्ने, जिम्मेवार हिसाबले यो प्रक्रियालाई सम्पन्न गराउने, त्यसका निमित्त प्रधानमन्त्रीलाई सहयोग गर्ने र सो पार्टीलाई सहयोग गर्ने, यो निष्कर्षमा हामी पुगेका छौँ।
भगवतीजी, के छ यो अङ्कगणितको खेलमा तपाईँ के भन्नुहुन्छ?
अब यो त अङ्कगणितीय खेल अब पुगेन भने, उसको सङ्ख्या पुगेन भने स्वतः रूपमा सरकार एउटा केयरटेकर सरकारमा जान्छ। अब उहाँ राजुजीले भने जस्तो केयरटेकर सरकार गरे जस्तो कुमारीजीले चाहिँ हामी सरकारलाई पनि सपोर्ट गर्दै जाने, तर यो भनौँ न गणितीय नमिल्दाखेरि, सङ्ख्या नमिल्दाखेरि अटोमेटिक हो, यसको सङ्ख्या नमिल्दाखेरि अल्पमतमा जाने हो। अल्पमतमा जाँदाखेरि केयरटेकर सरकार हुन्छ। त्यसले चाहिँ निर्वाचन गराउनको लागि कति उचित हुन्छ हुँदैन, त्यसमा पनि प्रतिपक्षीको भूमिका। अब उहाँहरू त इभेन सरकारमै हुनुहुन्छ, अब उहाँहरूसँग राय नलिकन यो मन्त्रीमण्डलमा जानु भनेको त्यो सरासर एउटा चाहिँ नेतृत्वले भनौँ न, सरकारको लिडरसिप गर्ने नेतृत्वले चाहिँ ठाडै यसको उल्लङ्घन, उनीहरूको आपसी बिचको सम्झौताले त उल्लङ्घन गरे हो, एउटा रुललाई पनि उल्लङ्घन नजिरको रूपमा त्यो खडा गर्दै हुनुहुन्छ। यो जुन चाहिँ ल्याउनै हुँदैन यस्तो चिज।
ठिक छ, ठिक छ, ठिक छ,
मन्त्रीमण्डल सङ्ख्या त बढाउने बढाउने नै भयो, अरू चिजमा रुललाई पनि नजिरको रूपमा खडा गर्दै हुनुहुन्छ कि यो चाहिँ गर्नु हुँदैन।
ठिक छ, ठिक छ। हामीसँग एकजना प्रत्यक्ष हाम्रा दर्शक जोडिनु भएको छ, सुन्दरी जलबाट हरिबोल बुढाथोकी। उहाँलाई फोन सम्पर्क लिउँ अनि उहाँको प्रश्न बुझौँ। हरिबोलजी, स्वागत छ आजको सन्दर्भमा।
धन्यवाद सर।
हरिबोलजी, तपाईँको प्रश्न छोटोमा राखिदिनुहोस्।
मेरो प्रश्न के भने आज यो जुन आचार संहिता थियो कोड अफ कन्डक्ट, त्यसलाई नजरअन्दाज गर्दै सम्माननीय प्रधानमन्त्रीले एकपटक सच्याउ भनेर निर्वाचन आयोगले उहाँलाई सच्याउन सुझाव दिएको थियो। भनिन्छ गल्ती गर्नु ठिकै होला, तर गल्ती दोहोऱ्याउनु महापाप हो, त्यो अक्षम्य हुन्छ। त्यो अपराधलाई रोक्न तपाईँहरू जस्ता जिम्मेवार व्यक्तिहरूको अबको भूमिका के हुन्छ? प्रश्न यही हो मलाई मेरो अतिथिलाई। नमस्ते।
धन्यवाद, धन्यवाद। राजुजी, प्रश्न तपाईँतिरै तेर्सियो जस्तो लाग्यो, के भन्नुहुन्छ? आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्रीलाई अब निर्वाचन आयोगले सच्याउन पनि सुझाव दियो, यद्यपि त्यसलाई इन्कार गर्नुभयो, के भन्नुहुन्छ यस विषयमा?
होइन, उहाँको प्रश्न ठिक छ, मैले उहाँको प्रश्नलाई नकारात्मक रूपमा लिन्न। उहाँ जस्तो एउटा जिम्मेवार नागरिकले प्रश्न उठाउनु भएको छ, त्यो स्वागतयोग्य कुरा छ। मैले अघि पनि भने वास्तवमा हामी जुन दलसँग हाम्रो गठबन्धन छ, त्यो दल र गठबन्धन सरकारको बिचमा केही अब अहिलेको जुन एकताको कुरो बाहिर आएको छ, सरकार अल्पमतमा पर्ने एकतर्फी डर पनि हो। मैले प्रष्ट भने यो चाहिँ निर्वाचन घोषणा भएको बेलामा आचार संहिताको कुरा यो जोडिएको छ, यसलाई चाहिँ कसैले पनि अस्वीकार गर्न सक्दैन। तर पनि हामीसँग एउटा चुनौती के छ भने तपाईँको यसलाई निर्वाचन हामीले जसरी पनि तोकिएको मितिमा सम्पन्न गर्नुपर्नेछ। अब हामी सरकार गिराउने, सरकार ढाल्ने, सरकार अल्पमतमा पार्ने यी खेलहरूमा गइयो भने तोकिएको समयमा निर्वाचन हुन सक्दैन भन्ने काङ्ग्रेसको ठम्याइ हो। र पार्टी को हाम्रो प्रधानमन्त्रीज्यू पार्टीको सभापति नै हो र मुलुकको प्रधानमन्त्री पनि हो। त्यो हिसाबमा उहाँले दुवैतर्फ हेर्न जरुरी छ। हाम्रो टार्गेट भनेको के हो भने यो जुन निर्वाचन छ त्यसलाई चाहिँ सम्पन्न गर्नु हो। सबैभन्दा सरकारको पहिले जिम्मेवारी त्यो हो र त्यो सँगै जोडेको आचार संहिताको कुरा पनि छ र यो बीचमा हामीसँग अलिकति विश्वासको कमी पनि हो। प्रमुख प्रतिपक्षी दलसँग जुन गठबन्धन भयो त्यसको विश्वासको कमीले पनि प्रधानमन्त्रीजीले सरकारलाई बहुमतमै टिकाइराख्नको निम्ति पनि अहिलेको चाहिँ मन्त्रीमण्डल विस्तार पनि हो। यो लोकतान्त्रिक शक्तिहरूको बीचको एकता पनि यसैको चाहिँ कारण हो भन्ने मलाई लाग्छ।
ओमकुमारीजी।
यो प्रश्नकर्ता साथीलाई विशेष धन्यवाद दिन चाहन्छु म। सामान्य नागरिकको कोणबाट पनि जसरी चिन्ता प्रकट भएको छ त्यसलाई पनि नबुझेर सम्माननीय प्रधानमन्त्रीज्यूले जो स्टेप चाल्नुभयो, म राजुजीतिर फर्कन चाहन्छु। हामीले सरकार छोड्ने कहाँ भनेका छौँ, सरकारलाई समर्थन छोडिदिन्छौँ कहाँ भनेका छौँ, निर्वाचन प्रक्रियालाई अल्पत्र पार्ने गरी सरकारलाई हामी अङ्कगणितीय हिसाबले पछार्छौँ कहाँ भनेका छौँ। हामी भन्न गयौँ, हामी रहँदा तपाईँलाई सजिलो कि हामी हट्दाखेरि तपाईँलाई सजिलो, हामी भन्न गयौँ। विचार गर्नुहोस्, हामी रहँदा तपाईँलाई सजिलो हुन्छ, किनभने हामीलाई मुलुकप्रतिको जिम्मेवारी बोधले ज्यादा घचघच्याइरहेको छ। त्यसकारण सरकार गिराउने खेल पनि थिएन, सरकार सङ्कटमा पुर्याउने खेल पनि थिएन। निर्वाचन सम्पन्न गराउनको निमित्त अझै विश्वासिलो वातावरण बनोस्, त्यसले हाम्रो गठबन्धनप्रति कतै पनि इङ्गित नगरोस् भन्नेमा हामी सचेत थियौँ। राजुजीले अहिले भन्दै गर्नुभएको विषय चाहिँ के हो भने यो आशंकाको कुरा हो। आशंका नहोस् भनेर हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको आदरणीय कृष्ण महराको नेतृत्वमा पटक पटक भेटेर, पार्टी अध्यक्ष कमरेडलाई भेटेर पनि तपाईँको साँच्चीकै इन्टेन्सन के हो भन्नुहोस् भनेर सोध्नु भएको छ। इन्टेन्सन अस्तव्यस्ततातिर लाने हो कि सम्हाल्ने हो? सम्हाल्ने हो भने त हामीले काहीँ कतै छोड्छौँ भनेकै छैनौँ। हामीलाई ज्यादा विश्वास गर्नुहोस्, हामी ज्यादा जिम्मेवार छौँ, हामीले त्यो भनेका छौँ।
ठिक छ, ठिक छ। अहिले यहाँ कैलालीबाट देवीराम देवकोटा जोडिएको मैले जानकारी पाएको छु। देवीरामजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर नमस्कार, धन्यवाद।
देवीरामजी, तपाईँको प्रश्न छोटोमा राखिदिनु होला।
हजुर, म नेपाली काङ्ग्रेसका जिम्मेवार नेता आदरणीय दाइ राजु थापालाई सोध्न चाहन्छु। देशको एउटा जिम्मेवार पार्टी भएर, नेपाली काङ्ग्रेसले देशको एउटा जिम्मेवार पार्टी भएर अहिले मन्त्री मात्र थप गरेर देशमा झन् समस्या सिर्जना गर्ने काम गरिरहेको छ होइन सर? यसको विषयमा चाहिँ उहाँले के भन्न चाहनुहुन्छ? र अर्को चाहिँ माओवादीकी नेत्रीलाई सोध्न चाहन्छु सर, उहाँ चाहिँ माओवादीको खास नीति अवसरवादी नीति मात्र हो कि माओवादीले गर्न खोजेको वास्तविक उता पनि मिल्ने उता पनि मिल्ने? र पहिला चाहिँ एमालेलाई दैचुरे भन्ने कुरा गर्थ्यो सर, अब चाहिँ माओवादी दैचुरे बन्न लागेको जस्तो अवस्था सिर्जना आयो सर। यो खास कुरा चाहिँ के हो बुझ्न चाहेको सर।
धन्यवाद, धन्यवाद देवीरामजी। पहिला अब हामीले करिबन एउटा विषयमा अलिअलि छलफल गरिसक्यौँ, तैपनि तपाईँको थोरै उत्तर चाहन्छन् जनता, थोरै छोटोमा यसलाई फेरि व्याख्या
होइन, यो अघिकै प्रश्नसँग जोडिएर आयो। मैले अघि पनि यसको विषयमा भनेको छु।
पक्कै पनि।
वास्तवमै काङ्ग्रेस जिम्मेवार पार्टी हो। मुलुकमा सङ्कट आउनुभन्दा पहिला नै सोच्नु सबैभन्दा राम्रो विषय पनि हो र काङ्ग्रेसले त्यसैलाई मध्यनजर राखेर यो चाहिँ अहिले मन्त्रीमण्डल विस्तार गरेको। हेर्नुहोस्, अहिले कुनै स्वार्थको निम्ति हामीले चाहिँ अहिले मन्त्रीमण्डल र कसैलाई पेल्नको निम्ति पनि होइन। एक त सरकार नैतिक सङ्कटमै पर्न हुन्न अहिलेको समयमा, किनभने यसको टार्गेट भनेको निर्वाचन सम्पन्न गर्ने हो, होइन। दोस्रो, अब पहिलो तहको निर्वाचन सम्पन्न भइसकेको छ, अब प्रदेश र सङ्घको निर्वाचन यही सरकारले चाहिँ आफूले मिति घोषणा गरिसकेको अवस्थामा यो निर्वाचन सम्पन्न गर्न सकेन भने काङ्ग्रेसलाई मुलुकले एउटा चाहिँ जनताले ठुलो प्रश्न चिन्ह उठाउनेछन् र यो अहिले उब्जेको कुरा छ। यो कुरामा मैले नकारात्मक टिप्पणी गर्न चाहन्न। जनताले सोध्ने कुरा जनताको मनमा लागेको यथार्थ, यो हामी जस्तो कार्यकर्ता नेतालाई पनि यो लागेको छ। तर योभन्दा ठुलो समस्या भोलि सरकार अल्पमतमा परेर सरकार गिर्ने, चुनाव समयमा नआउने अवस्था आयो भने यसको जिम्मेवारी कसले लिने? त्यतातर्फ काङ्ग्रेसले सोचेर नै यो मन्त्रीमण्डल विस्तार भएको हो र यसले मलाई लाग्छ यसले तोकेकै समयमा निर्वाचन गराउँछ, शान्तिपूर्ण निर्वाचन हुन्छ र सम्पन्न गराउँछ र मुलुकलाई संविधान कार्यान्वयन गर्ने दिशामा अहिलेको सरकार जिम्मेवार छ भन्ने कुरा निर्वाचनपछि नै जनताले यसको उत्तर पाउनेछ भन्ने मलाई विश्वास छ।
मैले यहाँनिर भक्तपुरबाट दिनेश छेत्री पाएको छु, तपाईँसँग उत्तर लिन्छु यो विषयमा। दिनेशजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर धन्यवाद।
तपाईँको प्रश्न राखिदिनुहोस् छोटोमा।
म काङ्ग्रेस नेताजीलाई प्रश्न राख्न चाहन्छु।
भन्नुहोस्।
उहाँले सरकार अल्पमतमा पऱ्यो भने काम गर्नै सक्दैन भन्ने किसिमको भावना पोखिराख्नु भएको छ यहाँनिर। के हुन्छ, म उहाँलाई के प्रश्न गर्छु भने अब त आजबाट त संसद पनि रहँदैन, अनि सरकार ढल्ने त कुनै कुरै भएन। सरकार ढाल्ने भनेको त संसदले हो। सरकार टिकाइराख्न त कुनै समस्या देख्दिनँ म त। उहाँले कसरी समस्या देख्नु भएको छ?
विधिको शासनमा विश्वास गर्ने काङ्ग्रेसले यस्तो विधि बाहिरको कुरा गर्न मिल्छ र? म यसको एन्सर दिनु हुन अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद दिनेशजी। म पहिला अघि नै हाम्रा देवीरामजीको प्रश्न यता ओम कुमारीजीबाट लिन्छु। माओवादी चाहिँ अब निरन्तर रूपमा पहिला एमालेसँग गठबन्धनमा सरकारमा बस्यो, फेरि त्यहाँबाट निक्लिएर कङ्ग्रेससँग गठबन्धनमा सरकार बन्यो, अहिले फेरि एमालेसँग निर्वाचनका लागि तालमेल प्री पोल एलायन्समेन्ट गर्दैछ। अवसरवादी हो भनेर सोध्दै हुनुहुन्छ।
यो सामान्य हिसाबले हेर्ने हो भने प्रश्नकर्ता साथीको जिज्ञासा त्यति नाजायज मान्दिनँ म। तर कुरा चाहिँ के हो भने पार्टीहरूका विचार सिद्धान्त मिल्ने पार्टीहरूको बिचमा एकता हुन्छन्, एजेन्डा मिल्नेहरूको बिचमा तालमेल हुन्छ, त्यो कति बेला कहाँसम्म कति घन्टाको कति दिनको भन्ने हुन्छ। यो कसै न कसैसँग बलियाहरूका विरुद्धमा कमजोरहरूको, एजेन्डा मिल्नेहरूका पक्षको एजेन्डा मिल्ने विरुद्धको यो त भइरहेको छ। यसलाई म अन्यथा ठान्दैन स्थानीय तहको निर्वाचन र अहिलेको सन्दर्भमा। तर प्रश्न चाहिँ के हो जस्तो लाग्छ भने हामी बृहत कम्युनिस्ट केन्द्र निर्माण गर्नेपट्टि छौँ, यो कुरा यसो भइदियो हुन्थ्यो भन्ने चाहिँ नेपालमा झन्डै 70% मत वामपन्थीहरूको पक्षमा झरेको सिनले पनि देखिन्छ। यो किन गरियो? सरकारकै निमित्त त मैले प्रश्नकर्ता साथीतिरै फर्किँदाखेरि सरकारकै निमित्त हामी तेस्रो पार्टी थियौँ, हामी कहिले पहिलो पार्टीसँग मिल्थ्यौँ कहिले दोस्रोसँग मिल्थ्यौँ, हामी ठिकै त हुन्थ्यौँ। हामीले त्यो मात्रै ठानेनौँ। राजनैतिक रूपमा देशलाई हामीले यहाँसम्म ल्यायौँ, एउटा प्रक्रिया पार गरेर अर्को ठाउँमा आइपुग्यौँ हामी। अब देशको स्थायित्व र समृद्धिको कुरा राजनेताहरूले सोच्नुपर्छै पर्दैन। हामी सधैँ हनिमुनवाला सरकार चलाउने मात्रै हो कि स्थिरताको निमित्त सरकारलाई ओरिएन्टेसन गर्दैछौँ? हामी गठबन्धनको बेला हामीले गरेको कमिटमेन्ट चाहिँ के हो भने हामी स्थिर सरकार बनाउनको निमित्त प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुने व्यवस्थातिर ओरिएन्टेसन गर्दैछौँ। त्यसले चाहिँ अहिले राजुजीले गर्नुभएको आशंका र धेरै ल हाम्रो देशका आदरणीय प्रधानमन्त्रीलाई चिन्ता लागेको विषय अस्थिर सरकार यो नहोस् भन्नको निम्ति हामी यो कम्पोजिसनमा छौँ। यो कुनै अवसरवादी स्टेप होइन।
होइन, ठिक छ। होइन, यो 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 गठबन्धनका विषयमा गलत छैनन्, तर यो व्यवहार हेर्दाखेरि चाहिँ अवसरवादी कसरी पनि देख्न सक्छौँ भने मैले तपाईँलाई एउटा घटना स्मरण गराएँ। केपी ओलीसँग एमालेसँग गठबन्धन गरेर सरकार बन्दै गर्दाखेरि देशको लागि लायक प्रधानमन्त्री केपी ओली रहेछन् भनेर भन्ने पुष्पकमल दाहाल तिनै रोस्टममा बसेर फेरि 9 महिना पछाडि केपी ओली त्यो खालका प्रधानमन्त्री रहेनन् भन्नुहुन्छ भने अब 3 महिनापछि उहाँले यो कुरा फेर्न सक्नुहुन्न भन्ने आधार चाहिँ के, त्यो देखाइदिनुहोस् न।
यो एउटा त समय सन्दर्भको कुरा पनि हो जस्तो लाग्छ। यति बेला नेपाली कङ्ग्रेस र त्यसका आदरणीय सभापतिले जे स्टेप लिइराख्नु भएको छ, मूलत संविधान सभामा बाँकी रहेका कामहरू कम्प्लिट गर्दै सरकार अल्पमतमा नपरोस् र जिम्मेवार हिसाबले निर्वाचन सम्पन्न गर्न सकियोस् भन्ने कुरा यसलाई म हृदयदेखि सम्मान गर्छु। यसप्रति हामी दायाँ बायाँ पनि गर्दैनौँ। हाम्रो बाचा, हामी हिजो गठबन्धनमा जे बाचा गरेका थियौँ, हामी आज पर्यन्त अझै जिम्मेवार हिसाबले प्रस्तुत भइराखेका छौँ। तर सन्दर्भहरू बेग्लै बेग्लै हुन्छन्। मैले अहिले पनि हामीले यतापट्टि गरेको कम्पोजिसन यो सरकारसँग कुनै प्रकारको साइनो छैन। यो किन भएको भने हामी त्यो त हिजै पनि गर्न चाहन्थ्यौँ नि। हामी बहुदलीय व्यवस्थाको सेरोफेरोमा पनि गर्न चाहन्थ्यौँ, हामी गणतन्त्र प्राप्तिपछि पनि गर्न चाहन्थ्यौँ, हामी स्थानीय चुनाव अगाडि पनि गर्न चाहन्थ्यौँ। तर हामीलाई यति बेला साइड हुयो, हामी दुवै पार्टीले ज्यादा महसुस गऱ्यौँ। वाम गठबन्धन मात्रै होइन, डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी नेपाल हामीसँग थियो, मलाई विश्वास छ उहाँ टाढा जानुहुन्न। वाम मात्रै होइन, हामी प्रगतिशील परिवर्तन चाहने क्रान्तिकारी एजेन्डाहरू बनाउन चाहनेहरूसँग हामी बनाउँदैछौँ। यसले कुनै अवसरवादको सङ्केत पनि गर्दैन र यो कुनै सिजनल कुरा पनि होइन। यो लङ लास्टिङ हाम्रो ओरिएन्टेसन हो। हामीलाई पुराना पुस्ताहरूले दिने गिफ्ट उपहार भन्छु के म, होइन? देशलाई यहाँसम्म ल्याउनु भयो हाम्रो भगवतीजी, म, हाम्रो राजुजी जस्ता मान्छेहरू हामी देशका प्रमुख बन्न सक्छौँ, हाम्रो यदि डेडिकेसन पुग्छ भने, हामी समर्पित हुन सक्छौँ भने। तर देशलाई स्थायित्वतिर लैजानको निमित्त मैले अघि भने, म त यही फोरमबाट अपिल गर्छु आदरणीय शेरबहादुर देउवालाई, तपाईँ पनि एजेन्डा मिल्नेलाई मिलाउनुहोस्, त्यसको सरकारसँग गिभ एन्ड टेक नहोस्, सरकार सञ्चालन गर्न बाचा नगरियोस्। सरकार भनेको त्यो आकस्मिक चौतारी हो, को कति बेला कहाँसम्म भइन्छ। तर पार्टीका दिशानिर्देशन, पार्टीका गाइडलाइनहरू, पार्टीको डकुमेन्ट पार्टीको रणनीति र कार्यनीति भनेको चाहिँ त्यहाँ जोडिनु हुँदैन। त्यसकारण हामी कहिले कोतिर कहिले कोतिर भन्ने होइन। अहिले समय सन्दर्भको हिसाबले हामीलाई यो ठाउँमा उभ्याएको छ। हामी दुवैपट्टि जिम्मेवार हिसाबले काम गरिरहेका छौँ।
ठिक छ, मैले यहाँ चावलबाट गुप्तबहादुर घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिएको जानकारी पाएको छु। गुप्तजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
मेरो राजुजीलाई चाहिँ सानो क्वेसन छ।
गुप्तजी, तपाईँको टेलिभिजन सेट अफ गरिदिनुहोस् र तपाईँको प्रश्न राखिदिनु होला छोटोमा।
हजुर, ल राजुजी, जय नेपाल। म के भन्न चाहन्छु भने हिजो माओवादी केन्द्रसँग सत्ता समीकरण गर्दा हजुरहरूको लिखित सम्झौता अनुसार चलेर प्रचण्डजीले नि टाइममै शेरबहादुरजीलाई चाहिँ सत्ता हस्तान्तरण गर्नुभयो भने त्यो समयसम्म विश्वासमा हो नि, उहाँले अहिले चाहिँ फिर्ता पनि लिइसक्नु भएको छैन र त्यो लिखित सम्झौता पनि फिर्ता गर्नुभएको छैन भने अविश्वासमा रहेर यो अन्तिम घडीमा गएर मन्त्रीमण्डल गठन गर्ने, यो निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने, यो काम त देश र जनताको लागि हित त भएन नि हजुर। सबभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी भनेर शक्तिवाला पार्टीले चाहिँ त्यस्तो खेल खेलिदिनु त राम्रो भएन नि हजुर। देश आफू नै चाहिँ अनुशासनमा नरहने हो भने अरूलाई कसरी अनुशासन राख्ने हजुर? यति हो मेरो क्वेसन। यो विषयमा केही।
धन्यवाद, धन्यवाद गुप्तजी। म यो प्रश्नका विषयमा फेरि आउँछु। यहाँ हाम्रो भगवतीजी भट्टामा पनि पुगौँ। भगवतीजी, के छ, बाबुरामजीले छोडिदिनु भयो तपाईँको गठबन्धन?
होइन, उहाँ छोड्नु भएको छैन, आउनुहुन्छ। त्यो गठबन्धन मात्रै छोड्ने होइन। भोलि पर्सि अब उहाँ ओम कुमारीजीले भने जस्तै अहिले राजनीति पोलराइजेसन भएको छ के, राष्ट्रिय राजनीतिमा त्यो तरङ्ग आउनै पर्थ्यो। नेपाली राष्ट्रिय राजनीतिले अहिले जुन दिशा लिएको छ, उनीहरूको पनि नेपाली कङ्ग्रेसका जुन डेमोक्रेट वेहरूसँग गठबन्धन गर्ने भनेर उनीहरूको पनि विभिन्न छलफल र विभिन्न कोण जोडबाट भएकै अवस्था हो। र नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नयाँ शक्ति पार्टी र अन्य स्वतन्त्र ग्रुपहरू जुन सूर्य चिन्ह लिएर त्यसरी आउने भनेको छ, अन्य मधेसवादी दलका नेताहरू पनि जोडिँदैछ। मलाई लाग्छ केही दिनमै पनि त्यहाँ कति शक्तिहरू हामीसँग मिल्ने, हामीसँग वाम गठबन्धनमा आउन सक्ने त्यो पनि आउँदै हुनुहुन्छ। त्यसकारण यो अहिले नेपाली राजनीतिलाई पोलराइजेसन किन चाहिएको छ भने अहिलेसम्मको हिस्ट्रीमा तपाईँको प्रजातान्त्रिक हिस्ट्री जब 2007 साल पछिको लगभग अब 70 वर्ष हुन हुन लाग्यो, त्योसम्मको अवस्थामा कहिले पनि थायी सरकार नेपाली जनताले भनौँ थायी शान्ति महसुस गर्न पाएन। किन महसुस गर्न सकेन? थायी सरकार भएन। थायी सरकार नहुँदाखेरि नियम कानुन विभिन्न एकले अर्कालाई उल्लङ्घन गर्ने 6 महिने 9 महिने 1 वर्ष सरकारले कुन चाहिँ एजेन्डाले सशक्त रूपले लान खोज्छ? नेपाल सधैँ त ट्रान्जिसनमा गयो र विभिन्न
होइन, मैले जे प्रश्न गरे पनि उत्तर एउटै पाइराखेको छु। विषयवस्तुलाई चाहिँ थोरै सम्झिदिनुहोस् न। मैले यो पोलराइजेसन भइराखेको छ, यसलाई गलत भनिराखेको छैन। पोलराइजेसन आवश्यक छ स्थिरताका लागि, तर यो पोलराइजेसनको आधार चाहिँ त्यति बलियो नभएको जस्तो देखियो कि यो घटनाक्रमले।
हुनुपर्छ,
त्यो विषय
यो त प्र्याक्टिसमा छ, अहिले त अभ्यासमै भएको हुनाले अहिले सिनारियो त्यस्तो देखिन्छ। यो चाहिँ लामो हुँदैन कि गठबन्धन जोड चाहिँ लामो वेसम्म जाँदैन कि भने टुटिहाल्छ कि बिचमा फुटिहाल्छ कि भन्ने त्यो अनुमान न हो, विश्लेषण न हो। तर यो प्र्याक्टिस वेमा हुँदाखेरि जान्छ। हरेकलाई अहिले राज्यले हामी मर्जिङ वेमा आउनुपर्छ भनेर भन्छौँ। विभिन्न अब अहिले हामी ब्याङ्क तथा वित्तीय संस्था छँदै सबलाई मर्ज गर्दै जाने भनेर के अरे नेपाल राष्ट्र ब्याङ्कले त्यसरी चाहिँ रुल ल्याइदिएको छ।
ब्याङ्क तथा वित्तीय
त्यसरी नै पार्टीहरू पनि जोडिनुपर्छ। धेरै पार्टीहरू यो थ्रेसहोल्ड लगाउनु यो पनि राम्रो कुरा हो। र थिर सरकारको लागि अब कसैको बहुमत नहोला, अलिकति अल्पमत बहुमत त्यस्तो हुँदाखेरि अलिअलि अलिअलि सानो दलहरू सरकारमा जोड्दै जाने गर्दै जाने। संसारको अहिलेको अभ्यासमा अलिकति शक्तिशाली राष्ट्रिय दुईटै भनौँ न, हाम्रा छिमेकी नै छन्, इन्डिया र चाइना। दुईटै राष्ट्रियको जनसङ्ख्या जोड्ने हो भने पनि संसारको आधा जनसङ्ख्याको लगभग हाराहारीमा आउँछ। भनेपछि त्यस्तो दुईटै के अरे कन्ट्रीलाई हेर्दाखेरि पनि तिनीहरूको अभ्यासमा त्यहाँ पनि त अब ठुलो सानो सानो दलहरू रहेन नि त। सुरुको अभ्यासको क्रममा थियो होला 14-15%, मलाई लाग्छ 14% जति हाराहारी अरू नै दलको थियो चाइनामा पनि। तर अहिलेको अवस्थामा आउँदाखेरि साँगुरेर नेपाल कम्युनिस्ट पार्टी चाइनाकै बहुमत छ।
उसले जे रुल ल्याउँछ, जे जसरी विकास गर्न खोजिरहेछ, जसरी अर्थतन्त्रमा संसारमा अहिले वे आउट गर्न खोजिरहेछ भनौँ न, अहिले पाँचौँ स्थानबाट मलाई लाग्छ अब कुनै कुनै बेला अब समय आउँदैछ पहिलो स्थानमा जान सक्ने। त्यही भएर अब त्यो अमेरिकासँग पनि त्यो खालको वारहरू यिनीहरूको चलिरहेछ। त्यसकारण त्यो अवस्थामा जानको लागि स्थिर सरकार एकदम नियतान्त आवश्यकता छ। स्थिर पार्टी अथवा ठुलो पार्टी चाहियो। त्यसको लागि अब दर्शन बोकेको राष्ट्रिय पार्टी, सिद्धान्त बोकेको एउटा पार्टीलाई, पार्टीको नेताहरूलाई पनि टिकाइराख्नको लागि, अनुशासनमा राख्नको लागि उसको दर्शन हुनु पर्यो नि त। उसको के अरे अनुसरण गर्ने, बाटोमा हिँड्ने तय गर्ने अथवा व्यक्ति विशेषको अथवा पार्टीको सङ्गठनलाई बलिया बनाउनको लागि उसको दर्शनमै डिसिप्लिनमै हिँडाउनको लागि त्यस्तो पार्टी हुनु जरुरी नै छ। त्यो चाहिँ नेपाली काङ्ग्रेसले पनि गरोस्, अन्य राष्ट्रिय प्रजातान्त्रिक अथवा प्रजातान्त्रिक वेमा हुने त्यस्ता दलहरू उता पनि ठुलै पार्टी होस्। हामी चाहँदैनौँ कि धेरै धेरैवटा पार्टी सानो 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 भइरह्यो भने हाम्रो ट्रान्जिसन कहिले पनि टुङ्गिँदैन। नटुङ्गिँदाखेरि जहिले पनि लडाइँ द्वन्द्व हुँदाखेरि यसरी नै चाहिँ के अरे गुना घटाउ जोडहरू जहिले हुन्छ र जहिले चाहिँ देशलाई यही अवस्थामा राख्नुभन्दा हामी फड्को मार्ने कि भनेर त्यो अवस्थामा जानुपर्छ भने लिडरहरूले पनि सोच्नुपर्छ।
ठिक छ, ठिक छ, धन्यवाद। राजुजी, तपाईँतिर तेर्सिएको दुईटा प्रश्नको उत्तर बाँकी छ। विषय त करिबन एउटै छन्, तर यद्यपि तपाईँहरूले माओवादीमाथि अविश्वास गरिहाल्ने अवस्था छैन भन्ने विषय भक्तपुरबाट दिनेश छेत्रीले उठाउनु भएको थियो। तपाईँले यति धेरै लोकतन्त्रमा विश्वास गर्ने पार्टी किन तपाईँहरू चाहिँ आत्तिनु भयो, माओवादीले छोड्छ भनेर भन्ने विषय उठाउनु भएको थियो। यता गुप्तबहादुर घिमिरे चाबेलबाट पनि तपाईँमाथि नै प्रश्न तेर्साउँदै हुनुहुन्थ्यो, किन मन्त्रीमण्डल विस्तार आवश्यक पर्यो यो समयमा, निर्वाचन सम्पन्न भइसकेपछि अब 2 महिनाको समय त बाँकी छ भन्ने विषय उठिराखेको थियो। के भन्नुहुन्छ राजु?
सर्वप्रथम म उहाँहरू दुवैजनालाई धन्यवाद दिन्छु। उहाँहरूले यो प्रश्नप्रति काङ्ग्रेसप्रतिकै माया झल्किएको छ, मलाई त्यो अनुभूति भएको छ र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै नेपाली कङ्ग्रेस विधिकै शासनको निम्ति, लोकतान्त्रिक पद्धतिको निम्ति नै लड्ने पार्टी हो र निरन्तर लड्दै आएको पार्टी पनि हो। भोलिसम्म लड्छ, आज पनि लडिरहेको छ। र मुलुक यति लामो सङ्कटकालीन अवस्थामा हामी गुज्र्यौँ, हेर्नुहोस् 10-12 वर्ष लामो यो सङ्कटकालीन अवस्था छ। यो अवस्थाले पनि केही विधि र मूल्य, यो कानुनी राज्यका मूल्य र मान्यताहरूमाथि दलहरूबाटै कुण्ठित भएको छ, विभिन्न समयहरूमा भएका छन्। र अहिले पनि यो जुन यो निर्वाचनको समयमा मन्त्रीमण्डल विस्तारको कुरामा आचार संहिताको कुरा छ, प्रमुख दलले नै सरकारमा बसेर नै यो कुराहरू गरिरहँदाखेरि आम जनताले यसलाई चाहिँ क्वेसन, प्रश्न उठाउनु स्वाभाविक छ। तर मैले अघि पनि यसलाई फेरि दोहोऱ्याउनु परिरहेको अवस्था छ। यसमा हाम्रो विश्वासको कमी भएकै हो, किनभने एकातर्फ उहाँहरू सरकारमा हुनुहुन्छ, अर्कोतर्फ गएर प्रतिपक्षसँग गठबन्धन गर्नुभएको छ। सरकारलाई विश्वास गर्ने आधार त उहाँहरूले नछोड्ने जेलसम्म हो। अब छोडिदिइहाल्नु भयो भने त सरकार त धर्म सङ्कटमा परिगयो, फेरि आजै संसदको अब म्याद समाप्त भएर जाँदैछ। यो अवस्थामा चाहिँ सरकारले संसदको म्याद रहनु अगावै यी कुराहरूलाई सरकारले चाहिँ बुझ्न जरुरी हुन्छ र प्रधानमन्त्रीज्यूले त्यही अवस्थालाई बुझेर नै सरकार अल्पमतमा नपरोस्, सरकारमा मेजोरिटी रहिरहोस् र सरकारले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न सकोस् र त्यसको निम्ति दलीय समर्थन र यो गणितीय हिसाबले पनि सरकार बहुमतमा रहन जरुरी छ। त्यो एकातर्फ सङ्कट नआओस् भन्नको निम्ति अहिले निर्वाचन आचार संहिता कुल्चेको अवस्था छ। तर यो कुल्चिँदाखेरि यसले सबै सिस्टमै भत्ताभुङ्ग पारी, यसले चाहिँ अब निर्वाचनै नहुने भन्ने कुरा होइन। निर्वाचन गराउनको निम्ति र सरकार बलियो भयो भने निर्वाचन गराउन सक्ने हो। त्यो सरकार बलियो रहनको निम्ति पनि अहिलेको मन्त्रीमण्डल विस्तार हो। यसमा चाहिँ म आम जनतालाई यसलाई नकारात्मक टिप्पणी रूपमा नलिनुहोस्। हाम्रो मेन लक्ष्य, मेन टार्गेट भनेकै हाम्रो चाहिँ निर्वाचन हो। यो निर्वाचनलाई तोकिएको समयमै प्रधानमन्त्रीजीले सम्पन्न गर्नु उहाँ प्रतिबद्धता हुनुहुन्छ। हिजो मात्रै शीर्ष नेताहरूको बैठकमा पनि उहाँहरूले कुनै यो निर्वाचन सर्ने कुरामा, निर्वाचन नहुने कुरामा तपाईँहरूले आशंका नगर्नुहोस् भनेर उहाँले चाहिँ उहाँलाई विश्वस्त पारेको अवस्था पनि छ र अहिले यो देखिएको छ। तर यो सङ्कटकालीन अवस्थालाई पनि आम जनताले, हामी राजनीतिक पार्टीले यसलाई बुझेर अलिकति हामी बिचमा विश्वास खड्केकै हो, माओवादीप्रति हाम्रो विश्वास खड्केकै अवस्था हो।
ठिक छ राजुजी, मलाई यो एकदम खुला दिलले भनिदिनुहोस् न, यो एउटा गल्ती जुन माओवादीले गल्ती गर्यो भन्ने विषयलाई तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो तरिकाले छोप्नका लागि चाहिँ हामीले पनि गल्ती गर्नुपर्छ भन्ने विषय चाहिँ तपाईँले एकदम एकदम पार्टीभन्दा माथि उठेर है यो कङ्ग्रेसले पनि गल्ती गरेकै हो भन्ने कुरा चाहिँ स्वीकार गरिदिनुहोस् न।
त्यसले गर्दा होइन, म हेर्नुहोस्, म यो मिडियामा आएर बोल्दाखेरि म एउटा जनताको प्रतिनिधिले पार्टीभन्दा माथि उठेरै बोल्नुपर्छ। म पार्टी फोरममा पार्टीको कुरामा बहस गरौँला। म वाम एकताप्रति, वाम गठबन्धनलाई म स्वागत गर्छु।
तर यो अवस्थामा म उहाँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले यो गठबन्धन साँच्चैकै भोलिको दिनमा हामीले देख्नेछौँ, आम नेपाली जनताले देख्नेछन्, यो गठबन्धन मुलुक र राष्ट्रको निम्ति र अहिले निर्माण भएको संविधान कार्यान्वयनको निम्ति यो शक्ति एउटा चाहिँ जुन गठबन्धन भएको छ यसले चाहिँ काम गर्न सफल रहोस्। तर उहाँले प्रगतिशीलको निम्तिमा, वाम एकताको निम्तिमा जुन अहिले जनताको यो लोकतान्त्रिक संविधान निर्माण भएको छ यसलाई 2/3 बहुमत ल्याएर फेरि यो संविधानलाई फाल्ने, मुलुकमा अस्थिरता कायम गर्ने, फेरि लोकतन्त्रवादी र वामपन्थी बीचको चाहिँ ध्रुवीकरण बढाएर मुलुक फेरि द्वन्द्वमा जाने, त्यो परिस्थिति नेपालमा नआओस्। किनभने नेपाली जनताले धेरै पटक लडिसके, धेरैजनाले शहादत प्राप्त गरे, धेरै रगतको खोलाहरू बगाएको अवस्था हो। यो वाम एकता हुन जरुरी छ, लोकतान्त्रिक पार्टीहरूको बीच पनि ध्रुवीकरण हुन जरुरी छ, तर मुलुक र राष्ट्रियताको निम्ति र जनताको निम्ति र विशेष गरेर संविधान कार्यान्वयनको निम्ति हामी अझै पनि केही महिना केही वर्ष नेपालको प्रमुख राजनीतिक दलहरू यो संविधान कार्यान्वयन गरौँ, पहिला यो चुनाव सम्पन्न गरौँ, आफ्नो आफ्नो स्थानमा लडेर चुनाव लडौँ र यसले संविधान कार्यान्वयनको एउटा चाहिँ अगाडि बढोस्। त्यसपछि हामी चाहिँ निश्चय पनि मुलुकमा दुईटा पार्टी रहन्छ, एउटा वामपन्थी शक्तिहरू रहन्छन्, एउटा लोकतन्त्रवादी शक्तिहरू रहन्छन्। यो चाहिँ सत्य कुरा हो, यसमा कुनै पनि
यो ओम कुमारीजी, यो साँच्चीकै यो विश्वास चाहिँ अलिकति कम छ। यो यसले सकारात्मक रूपमा सकारात्मक दिशामा गठबन्धन अगाडि जान्छ भन्ने विषयमा चाहिँ धेरैमा शङ्का छ। शङ्का हुनुको कारण के जस्तो लाग्छ, कसरी निवारण गर्नुहुन्छ यो शङ्का?
यो चाहिँ अलिअलि हामीहरूको कारण नै बने जस्तो लाग्छ। हामी जो अहिले गठबन्धनमा छौँ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नयाँ शक्ति पार्टी हिजो मात्रै हामीसँग गठबन्धनमा आएको छ, पार्टी एकतामा आएको छ नेकपा संयुक्त। हाम्रा विगतका केही अन्डरस्ट्यान्डिङ र मिसकम्युनिकेसनका कारण पनि यस्ता भयो होला जस्तो लाग्छ मलाई। आम चिन्ता छ, यो पोजिटिभ हो। हामी यो चिन्तालाई, यो कन्फ्युजनलाई, यो प्रकारको के हो भन्ने सिन जो छ यसलाई हामी क्लियर गर्छौँ। हामी जुन दिन यो पोइन्टमा पुग्यौँ, नेकपा एमाले आफ्नो पुरानो दिमाग भत्काएको कुरा, माओवादी केन्द्रले त्यसरी नै भत्काएको कुरा, नयाँ शक्तिले पनि त्यसरी नै भत्काएको कुरा सत्य हो। राजुजीले भने जस्तै तपाईँ नोट गर्नुहोस्, यो हाम्रो लङ लास्टिङ रहन्छ। हामी चुनावी तालमेल होइन, चुनावी तालमेल त हाम्रो अलरेडी कङ्ग्रेसमा पनि थियो नि, होइन?
मैले त स्वागत गरिसकेँ यसलाई।
हो, भरतपुरमा हामीलाई काङ्ग्रेसले भोट हाल्यो, हामीले कास्कीमा काङ्ग्रेसलाई भोट हाल्यौँ, होइन? कङ्ग्रेस र माओवादीको अलायन्स पो नेचुरल हुन्छ, यो ज्यादा फेभर त यो पो भयो कि भन्ने भएको थियो नि त। तर हामी मूलत हाम्रो ओरिएन्टेसन वाम भएको कारणले हामी यतापट्टि फर्क्यौँ। यो कुरामा हामी अन्तिमसम्म रहन्छौँ।
ठिक छ,
तर मैले भन्न खोजेको जसरी आम प्रश्नकर्ता साथीहरूले चिन्ता गर्नुभयो काङ्ग्रेसलाई, काङ्ग्रेस यो बाट विचलित भएकै हो।
हामीसँग थोरै समय बाँकी छ विश्रामको लागि।
काङ्ग्रेस धेरै तरङ्गित पनि भयो, धेरै आशंका पनि गर्यो, यो नगरोस्। हामी कति पनि त्यो परिवेश बनाउँदैनौँ। हामीले गल्ती पनि गरेका छैनौँ र हामी गर्दा पनि गर्दैनौँ र विगतको कमिटमेन्टबाट हामी काहीँ पनि चुकेका छैनौँ। त्यसकारण यो बारे काहीँ कतै नेपाली कङ्ग्रेसलाई मैले भने कमल थापालाई ल्याइ नै सक्नुभयो, गक्षदारलाई उहाँले रातो कार्पेट बिछ्याउनु भएकै छ, अरू पनि आउनुहुन्छ डेमोक्रेटिक पोल चाहने साथीहरू। कङ्ग्रेसको दिमाग चाहिँ कहाँ भत्किएन भने अहिले पनि स्थिर सरकारतिर गएन उहाँहरूको, अहिले पनि जोड घटाउको कुरा गर्नुमा हामीले भत्काइसक्यौँ त्यो दिमाग। कङ्ग्रेसले के भत्काओस् भने निर्वाचन सम्पन्न गर्ने शेरबहादुर देउवाको ड्युटीप्रति हामी फुल्ली वफादार छौँ, हामी लाग्दैनौँ। तर अब के हो भने निर्वाचनपछि कङ्ग्रेसले पनि आफूलाई केन्द्रित कहाँ गरोस् भने स्टेबिलिटीतिर केन्द्रित गरोस्, थायी सरकार दिनेतिर केन्द्रित गरोस् र व्यवस्थालाई स्थायित्व दिनेतिर लैजाओस्।
हस् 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 हस्, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो आचार संहिता उल्लङ्घन, यो मन्त्रीमण्डल विस्तारका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। सँगै गठबन्धनले कसरी कामहरू अगाडि बढाइराखेका छन्, यता वाम गठबन्धनबाट नयाँ शक्ति निक्लिएसँगै अब गठबन्धनको अन्य तयारीहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी विशेष गरी नजिकिँदो निर्वाचनमा दलहरूको तयारी सँगै अहिले मन्त्रीमण्डल विस्तार गरेर भएको आचार संहिता उल्लङ्घनका विषयमा कुराकानी गरिराखेका छौँ। हामीसँग तीनजना विशेष अतिथि हुनुहुन्छ, तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब नजिकिँदै गरेको निर्वाचनका विषयमा अलि धेरै चर्चा गरौँ। मैले राजुजीबाट सुरु गरेँ। राजु, के छ निर्वाचनको तयारी? अब उम्मेदवारीको सूची त नेपाली काङ्ग्रेसमा के अरे पार्टी कार्यालय छेउबाट हिँड्ने व्यक्ति पनि समानुपातिको सूचीमा पर्यो भनेर सामाजिक सञ्जालमा चर्चा सुनिन्छ, के हो वास्तविकता?
यो सही कुरा हो। वास्तवमा अब काङ्ग्रेसमा हेर्नुहोस्, योगदान गर्ने मानिसहरू धेरै हुनुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ र हामीले जिल्लाबाट सिफारिस गर्ने कुरामा हामीले कसैलाई पनि रोकथाम गरेनौँ। यदि तपाईँहरू सबै उम्मेदवार हुने योग्य हुनुहुन्छ, लोकतान्त्रिक पार्टी हो, सबैको बराबर हैसियत हो, तपाईँहरूलाई जिल्ला क्षेत्रले कहीँ पनि रोकावट गर्दैन र केन्द्रबाट आएको संसदीय बोर्डले गरेको निर्णय हामी सर्वस्वीकार्य गर्छौँ भन्ने हिसाबले नै धेरै साथीहरू सिफारिस हुनुभएको छ। यो हो, त्यसले चाहिँ हुलमाल देखिनु त्यो स्वाभाविक छ, त्यही नै हो।
यता त हाम्रो फेरि गठबन्धनमा अब टिकट वितरणकै समस्या जस्तो लाग्छ। बाबुरामजी अलिकति टाढा हुनुभएको, हिजो उहाँको प्रेस सल्लाहकारले त अब नजोडिने गरी छुट्टेको हामी भन्दै हुनुहुन्थ्यो। के हो टिकट वितरण कसरी अगाडि बढिराखेको छ?
टिकट वितरणको प्रक्रिया त सामान्यतया अघि राजुजीले भन्नुभएको जस्तै जिल्लाका विभिन्न तहका मिटिङहरू बसेर सिफारिस गर्ने सिस्टम छ र हामी हाम्रो पार्टीमा चाहिँ हामी त्यसै निर्वाचन प्रक्रियाबाट गर्दैनौँ। आकाङ्क्षीहरू सबैतिर हुनुहुन्छ। हामीले पनि सुनेको सामाजिक सञ्जालहरू लगायत केही मिडियाहरूमा पनि बाबुरामजी खास गरी गोर्खा क्षेत्रमा 2मा कुरा नमिलेपछि आउट हुनुभयो भन्ने पनि छ।
क्षेत्र नम्बर 2 मा।
मलाई त्यस्तो लाग्दैन उहाँ फर्कनुहुन्छ यदि उहाँले अलिकति सोच्नुभयो भने। गठबन्धनको विषयमा त हामी 60-40 भन्ने हाम्रो सामान्य जनरल अन्डरस्ट्यान्डिङ भइहाल्यो। त्यसमा हामीले अलि मेहनत गरेर अहिले चर्चा आएको चाहिँ कुन क्षेत्रमा कसले उम्मेदवार दिँदाखेरि अझै बेटर हुन्छ। कन्फ्युजनको कुरा गर्ने भने त गठबन्धनमा माओवादीले भोट नहाले एमालेको क्यान्डिडेटले जित्दैन, एमाले नहाले हामीले जित्दैनौँ रे हामीले नहाले नयाँ शक्ति या अरू कसैले जित्दैन। प्रश्न र अलि बढी छलफल र तरङ्गित भएको विषय चाहिँ के हो भने कसले उम्मेदवार दिँदा राम्रो हुन्छ, कसले उम्मेदवार दिँदाखेरि अझ धेरै जनताको मतको सम्मान हुन्छ, यो सेरोफेरोमा भएका छलफलहरू हुन्। यसले त्यति धेरै नयाँ शक्ति पार्टी नेपाल तरङ्गित पनि हुन जरुरी थिएन। सामाजिक सञ्जालमा आएका धारणाहरूले त्यसरी उहाँले अफिसियल धारणा बनाउन जरुरी पनि थिएन। यसलाई उहाँले रिथिङ्क चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण यो त्यस्तो ठुलो भद्रगोल भन्ने मलाई बहुत ठुलो भयो जस्तो लाग्दैन, यो सामान्य हो।
तपाईँहरूलाई अब त गठबन्धन बनिसकेपछि उहाँलाई सोध्नु र उहाँलाई सोध्नुमा फरक छैन जस्तो लाग्छ मलाई। यद्यपि भगवतजी, यो तपाईँहरूको आफ्नै किसिमको एउटा प्रक्रिया थियो, माओवादीले आफ्नै किसिमको एउटा प्रक्रियाले छान्थ्यो, तपाईँहरू त कतै न कतै एउटा प्रजातान्त्रिक खेमाको नजिकै पुगिसक्नु भएको पार्टी, तपाईँहरूको एउटा यो उम्मेदवार छनौटको प्रक्रिया फरक थियो। अहिले कतिको कठिन भइराखेको छ दुईटालाई संयुक्त रूपमा अगाडि बढाउन?
सर्वप्रथम त यो गठबन्धन भइसकेपछि अब दल पार्टीको आफ्नो आफ्नो नेकपा एमालेको जुन छनौटको प्रक्रिया, सर्कुलर प्रक्रिया भनौँ न, हाम्रो क्षेत्र समन्वय कमिटी हुन्छ। क्षेत्र समन्वय कमिटीबाट जिल्ला कमिटी, जिल्ला कमिटी हुँदै प्रदेश कमिटी हुँदै अहिले के अरे थायी कमिटीले हिजो अस्तिबाट 26 र 27 गतेको निर्णयले आज चाहिँ सायद उसको बेलुकासम्म जे होस् समानुपातिको टुङ्गो लगाएर अनि त्यसपछि त्यो डिक्लेरेसन गर्ने थियो। तर 60-40को कुरालाई पनि छ, स्वतन्त्रबाट पनि उठ्ने कुरा छ, त्यसलाई पनि एडजस्टमेन्ट र नयाँ शक्ति यसमा कसरी छनौट गर्ने भने कसको जस्तो माओवादीको योग्य उम्मेदवार, माओवादीको अलिकति बढी पकड भएको अनि एमालेको अलिकति बढी पकड भएको, उसको उम्मेदवारको क्षमता, योग्यता, अरूलाई इन्फ्लुएन्स गर्न सक्ने, त्यो आधारमा जसको उम्मेदवारले पनि इन्फ्लुएन्स गर्न सक्ने र त्यो पकड पनि अलिकति बढी भएको त्यस्तो क्षेत्रहरूलाई त्यसरी मिलाउने भने जिल्लाले निर्देशन प्रदेश कमिटीहरूलाई त उहिले निर्देशित गरेको थियो। 40मा चाहिँ कति जस्तो केन्द्रमा प्रतिनिधि सभाको लागि कतिवटा अनि प्रदेशमा कतिवटा 40-60 मिलाउँदाखेरि त्यसरी मिलाएर पठाऊ भनेर उहिले पठाइसकेको अवस्था छ। र त्यसमा अब जता जता जस्तो माओवादीको बलियो अवस्था छ भने त्यतातिर एमाले छोड्ने, एमालेको अवस्था कमजोर भएको ठाउँमा एमाले छोड्ने, माओवादीले कमजोर भएको ठाउँमा एमालेलाई छोड्ने। र गठबन्धन त भयो ठिकै छ, माथिबाट भएको छ, तर पनि जनतामा चाहिँ हामी पूर्ण रूपले आश्वस्त भएर जनतालाई चाहिँ त्यसरी स्याहार गराउन के अरे एमालेलाई हाल्नुपर्ने भोट माओवादीले पनि हाल्नु पर्यो, माओवादीले पनि नयाँ शक्तिले पनि हाल्नु पर्यो भनेर यो खालको उसमा वेमा पार्टीले निर्देशित गरेको अवस्थामा नगर कमिटी भयो, जिल्ला कमिटीदेखि तिनीहरूको बैठक छलफल बहसहरू हुँदैछन् अझ त्यो कुरामा साथसाथा गराउने कुरामा। तर क्यान्डिडेसीको लागि एक खालको मोटामोटी सहमति बनेर आइसकेको अवस्था छ।
राजुजी, निर्वाचन नजिकिँदैछ, साँच्चीकै यो निर्वाचन हुँदै गर्दाखेरि आजभोलि अलि धेरै यो आचार संहिता उल्लङ्घनको विषय आइराख्दाखेरि यो रकम र भोजले चाहिँ जनता किन्न सकिन्छ भन्ने एउटा सोच चाहिँ कतै न कतै सबै राजनीतिक दलमा स्पेसली हामीले यो स्थानीय तहको तेस्रो चरणको निर्वाचन हेर्दाखेरि चाहिँ अलिक बढी त्यसमा यो अवस्था देखियो। के छ यो निर्वाचनमा? यो निर्वाचन आयोगले तोकेको क्राइटेरिया सानो भएर हो कि राजनीतिक दलले किन यत्रो धेरै खर्च गर्छन् निर्वाचन? के लाग्छ तपाईँलाई?
मलाई यसमा हेर्नुहोस्, अब यो 21औँ शताब्दीका जनता हुन् नेपाली जनता। नेपाली जनतालाई पैसा र भोज भतेरमा किन्छु भन्ने पनि यो चाहिँ सोच हो भने यसलाई फाल्नुपर्छ हामीले। निर्वाचनमा केही तडक भडकहरू, प्रचारका शैलीहरू केही फरकहरू देखिन्छन्, त्यो कुरा स्वाभाविक छ। तर मलाई लाग्छ नेपाली जनताले आफूले मन पराएको दल, आफ्नो उम्मेदवारलाई उहाँहरूले जति नै प्रभाव भोज भतेर अथवा जेले प्रभाव पारे पनि त्यो चाहिँ त्यो प्रभावमा अहिलेका नेपाली जनता पर्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तर पनि अब चुनावहरूमा देखिन्छ खर्चका कुराहरू, हिँड्दाखेरि खुवाउने कुराहरू, कार्यकर्ताहरूले खाने कुराहरू, प्रचारका शैलीहरूमा केही तडक भडक देखिन्छ। तर निर्वाचन आयोगले तोकेको जुन एमाउन्ट छ त्यो एमाउन्टभन्दा अब ननाटीभन्दा केही रकम खर्च हुन्छ, उम्मेदवारको बढी खर्च भएको देखिन्छ। तर पनि यो अब भोजभतेरले प्रभाव पार्छु भन्ने अब यो सोच चाहिँ हामीले राख्नुहुन्न र नेपाली जनतालाई त्यसै चम्मच र निच हिसाबले पनि हामीले हेर्नुहुन्न भन्ने मेरो विचार छ।
मैले यहाँ कल प्राप्त गरेको जानकारी पाएको छु, कैलालीबाट कोही हुनुहुन्छ हाम्रा दर्शक, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर सर नमस्कार।
तपाईँले आफ्नो प्रश्न छोटोमा राखिदिनु होला।
हजुर, यो स्थानीय निर्वाचनमा एमाले अग्रपन्थीमा देखिएपछि आफ्नो अस्तित्व जोगाउन र अवसरको फाइदा उठाउनको लागि मात्र माओवादी एकीकरण भएको हो अथवा चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि र प्रचण्डलाई राष्ट्रपति बनाउनको लागि चाहिँ यो गठबन्धन भएको हो, के हो यो विषयमा चाहिँ एकचोटि एमालेको नेता र माओवादीको नेताजीलाई यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
उहाँसँग यो विषयमा मैले तपाईँसँग एकचोटि फेरि प्रश्न, तपाईँको प्रश्न स्पष्ट रूपमा सुन्न सकिएन, पुनः एकपटक राखिदिनु हुन अनुरोध गर्छु।
मैले एमालेको नेतालाई र माओवादीको नेतालाई गर्न खोजिराखेको छु। स्थानीय निर्वाचनमा एमाले अग्रपन्थीमा देखिएपछि आफ्नो अस्तित्व जोगाउनको लागि र अवसरको फाइदाकोबाट आफूलाई अवसरबाट फाइदा उठाउनको लागि माओवादी र एमाले बीच एकीकरण भएको हो अथवा चाहिँ केपीलाई प्रधानमन्त्री बनाउनको लागि र अनि प्रचण्डजीलाई राष्ट्रपति बनाउनको लागि मात्र सहमति भएको, यसबाट जनतालाई हुने फाइदा के छ, यो विषयमा आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद तपाईँलाई। अब उहाँको प्रश्न स्पेसली अब स्थानीय तहमा आफ्नो स्पष्ट बहुमत नपाएपछि एमाले जोडी खोजेको हो कि भन्ने एउटा प्रश्न, अनि अर्को चाहिँ अब केपीजीलाई पुनः प्रधानमन्त्री बनाउने र पुष्पकमललाई राष्ट्रपति बनाउने विषयमा सहमति भएकै आधारमा मात्र यो जोडिएको हो कि भन्ने प्रश्न जिज्ञासा रह्यो। ओम कुमारीजी,
यो विषयमा मैले अघि पनि राखिसकेँ। यो विविध आशंकाहरूको बिचमा यो विषयलाई खेलाइरहन जरुरी छ जस्तो मलाई लाग्दैन। नेकपा एमाले पहिलो पार्टी थियो, उसले कसै न कसैको सहयोग लिएर सरकार बनाउँथ्यो, सरकारको यात्रा एमालेलाई सहज थियो। हामी तेस्रो पार्टी छौँ, हामीले दुवै पार्टीको बिचमा एक्सर्साइज गर्ने भने हामी पनि काफी लाभ लिन सक्थ्यौँ। यसको चाहिँ हामी कोही दुनिनुपर्ने कोही तन्किनुपर्ने अवस्था चाहिँ थिएन। हामीलाई ज्यादा दुनिने र तन्किने ठाउँमा चाहिँ देशले नै पुर्याएको हो, राष्ट्रप्रतिको गम्भीरताले नै पुर्याएको हो, राज्यको स्थायित्वमा लानुपर्छ भनेर नै पुर्याएको हो। त्यसकारण योबाट एमाले डराएको, माओवादी तर्सिएको बिल्कुल होइन। हामी नयाँ ठाउँमा जाउँ, आफ्नो सोच छोडौँ, हाम्रा निजी इन्टेन्सन छोडौँ, पार्टीको आफ्नो स्वत्व मात्रै छोडौँ। देश के चाहन्छ, देशले चाहँदा लिडरहरूले यति धेरै उपहार दिन सक्नुभयो देशलाई। हामी एउटा व्यवस्था अन्त्य गरेर अर्को ठाउँमा आएका छौँ। मैले भने म जस्ता मान्छे राष्ट्र प्रमुख हुने, भगवतजी जस्ता, राजुजी जस्ता मान्छे राष्ट्र प्रमुख हुने ढोका हामीले खोलिसक्यौँ होइन। त्यसो हामी काहीँ अप्ठ्यारो मान्न जरुरी थिएन। तर यो कम्पोजिसन चाहिँ हामीलाई बिल्कुलै देशको आवश्यकताले, अहिलेको परिवेशले त्यो अलिकति थ्रेसहोल्ड लागू गर्नेतिर हामी जहाँ गयौँ त्यसले फेरि साना पार्टीहरू हामी कोही न कोहीसँग जोडिने खालको जो परिवेश बन्यो। त्यस कारण यो समयअनुसारको स्टेप नभइकन मुलुकप्रतिको गम्भीरताले मात्रै ल्याएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा प्रश्नकर्ता साथीलाई म पटक्कै आशंका नलिनुहोस्। तपाईँले मात्रै अब हामीलाई के समय दिनुहोस् भने हामी कमिटमेन्टप्रति कति इमान्दार छौँ, हामी कति लामो यात्रा हिँड्न सक्छौँ, हामीले दुईवटा पोलमा नेपालको राजनीति केन्द्रित होस् जो भनिराखेका छौँ त्यसमा हाम्रो यात्रा कति सहज हुन्छ, असहज हुने फ्याक्टर्सहरूको बारे तपाईँहरूले सुझाव पनि दिनुहोला।
म यो अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ भगवतीजी, पक्कै पनि यस्ता किसिमका प्रश्नहरूले तपाईँहरूलाई कतै न कतै बलियो बनाउनलाई मद्दत गर्छ जस्तो लाग्छ मलाई। त यद्यपि यो जुन अवस्था छ, यो अवसरका विषयमा जसरी जनताहरूले शङ्का गरिराखेका छन्, स्थानीयले शङ्का गरिराखेका छन्, यो शङ्काको आधारहरू तपाईँहरूले धेरै छोड्नु भएको छ।
स्वाभाविक हो, यो क्वेसन आउनु कुनै हामीलाई नौलो अथवा ऊ लागेन। तर पनि नेकपा एमाले अब 2 नम्बर प्रदेशको विषयमा अब जहाँसम्म उहाँ प्रश्नकर्ताको थियो, 2 नम्बर प्रदेशमा अपेक्षित रिजल्ट ल्याएन, तथापि पनि अब भन्ने गर्थ्यो 2 नम्बर प्रदेशमा त नेकपा एमाले रहँदै रहँदैन, तै पनि ल्याएकै हो नि त।
हैन, त्यसमा चाहिँ अब कसको कुरा भन्ने, कसको कुरा सुन्ने भन्ने हुन्छ।
र त्योभन्दा अब त्यो अवसर जोगाउनको लागि
विपक्षीको कुरा सुन्दाखेरि चाहिँ एमाले नरहने अवस्था थियो, यद्यपि एमाले हामी 70% स्थानमा जित्छौँ भनेर केपी ओली आफैले भन्यो। त्यो राजनीतिमा भन्ने।
अझै पनि स्थानीय सरकारमा त हामी 26 सिट अगाडि नै छौँ। यस हिसाबले ओम कुमारीजीले भने जस्तै उहाँ अगाडि नै दल बनेर आउनुहुन्छ। अहिले पनि हामीलाई हाम्रो एजम्सन छ, एजम्सन थियो उहाँहरूसँग गठबन्धन हुनुभन्दा अगाडि एजम्सन थियो हामी चाहिँ जे होस् 55देखि 60 त्यसरी जित्छौँ, अब 60 नजिते पनि 55 अथवा 50लाई क्रस गर्छौँ भनेर त्यसरी थियौँ। त्यसरी हुँदाखेरि त्यो एजम्सनकै आधारमा अगाडि बढेका थियौँ। झन् वाम गठबन्धन आउँदाखेरि अहिले स्वाभाविक छ हामी चाहिँ रिजल्टलाई चाहिँ अलिक थोरै अवसरमा चाहिँ अवसर त आउँछ। अब सबै राजनीतिक दलकै कुरा गर्दाखेरि सबै राजनीतिक दलले राजनीतिमा सत्ता पाउनकै लागि हो, अवसर लिनैको लागि हो, पक्कै होला है। त्यो केपी ओली प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरा त हुँदै हुँदैन नि, स्वाभाविक हो, बन्नुपर्छ। अनि प्रचण्डजी चाहिँ त्यसरी राष्ट्रपति हुनु हुँदैन भन्ने स्वाभाविक हो, तर को बन्ला भन्ने त्यही विषयमा हाम्रो सम्झौतै भएर एजेन्डा त्यसरी अगाडि सारेको होइन। त एउटा थायी सरकारको निम्ति देशलाई चाहिँ अग्रगमन र समृद्धितिर लानुपर्छ भनेर अबको दिशा समृद्धि हो, नेपाली जनताले समृद्धि पाउनुपर्छ, कन्फ्लिक्टलाई अब हटाउँ भन्ने त्यो दिशालाई उ गरेर सबै जोड र कोणबाट बरु पोलराइजेसन हुन्छ भने एउटा ध्रुव प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आओस्, वाम शक्तिहरू एक ठाउँमा आओस् भनेर यो हिसाबले गठबन्धन अगाडि भएको हो।
ओम कुमारीजी, साँच्चीकै यो होइन, मैले राजुजीलाई प्रश्न गरेँ, बाँकी दुईजनालाई मैले यो प्रश्न गर्नै बाँकी छ। विशेष गरी चुनावमा खर्चको श्रृङ्खला जसरी बढ्दै गएको छ नि, तपाईँहरू पनि निर्वाचनमा सहभागी हुनुहुन्छ, निर्वाचनको क्राइटेरियाको तोकिएको रकमले निर्वाचन लड्न पुग्दैन?
यो तपाईँहरूले हामीलाई यो प्रश्न नगरिरहँदा पनि हामीलाई यो प्रश्नले हरेक समय गिज्याउने गरेको छ। हामी जस्ता राजनीतिमा काफी आकाङ्क्षा बोकेर अगाडि बढेका मान्छेहरू यो भड्किलो प्रकारको तरिकाले निर्वाचन हामी फेस गर्न सक्दैनौँ। मेरो विश्वास, म तपाईँलाई मिडिया मार्फत दिलाउने, आम मलाई जसले हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने म 100 पटक हार्न तयार छु, तर म निर्वाचन प्रणालीलाई करेक्सन गर्ने दिशातिर चाहिँ जान्छु। म हार्न तयार छु, मैले पैसा खर्च नगरेका कारण, मसँग दलबल तयार नभएका कारण मलाई जनताले भोट दिनुहुन्न भने म सहन्छु। तर प्रश्न कहाँनिर हो नि, व्यक्तिगत रूपमा म निर्वाचन फेस गर्न सकौँला? मूलत हामी कुनै पनि पार्टीका मान्छेहरू एकाध बाहेक नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, अरू यस्तै पार्टीहरूभित्र यो निर्वाचन अब हामीले यही स्थितिमा फेस गरेर जान सक्दैनौँ। यो अवस्थामा उम्मेदवार खोज्न त हामीले त टेन्डर हाल्नु पर्यो नि त। पार्टी अफिसमा एउटा सूचना टाङ्ने, ल आऊ टेन्डर खुल्यो भन्ने, मलमलाई गर्ने। 2 करोड, 3 करोड, 5 करोडको निर्वाचन म फेस गर्न सक्छु? राजुजी सक्नुहुन्छ या भगवतजी सक्नुहुन्छ? यो बिल्कुल बेठीको यतिर गएको छ, यो कुरा सत्य हो। तर हामी युथहरूले गर्ने प्रयत्न के हो जस्तो लाग्छ मलाई भने, हामी धेरै पटक हार्न तयार हौँ, धेरै पटक हामी खुम्च्यौँ, तर यो सिस्टमलाई निरन्तर खबरदारी गरौँ। निर्वाचन आयोगले एउटा बोर्डर त हामीलाई दिएकै छ नि, 20-25 लाख होइन, न्यूनतम 25 लाखसम्म, अधिकतम 25 लाखसम्म जान सक्ने त छ नि त। हामीले मान्ने हो भने त हामीलाई त त्यो त निकै ठुलो कसी हो नि त, हामी मान्दैनौँ।
हो हो।
हामी पेपर अर्को बनाउँछौँ, अडिट अर्को गर्छौँ। हामीले फिल नगर्ने हो भने, मेजर पार्टीले फिल नगर्ने हो भने जतिसुकै डेडलाइन बनाए पनि सम्भावना छैन। त्यसकारण यो बिल्कुल गलत दिशातिर गएको कुरा सत्य हो। हामी सबैलाई यसले गम्भीर बनाएकै छ। हामीभन्दा धेरै मान्छेहरू पोलिटिकल्ली केही आकाङ्क्षा लिएर अगाडि बढ्नु भयो होला, म केही गर्छु भन्नुभयो होला, जनताले चाहनु पनि हुन्छ होला, तर पैसा लिएर भोज भतेरले प्रभाव पारिराखेको छ भने मेरो पुस्ताबाट राजु दाई, म, हामी भगवतजी, हामीले प्रयत्न गरौँ। मेरो पछाडि आउनु भएको पोलिटिकल फिगरहरू उहाँले सुरक्षित महसुस गर्न सक्नुहुनेछ। यो प्रक्रियालाई हामी बिल्कुल ब्रेक गरिदिन्छौँ र हाम्रो विचार, हाम्रो दृष्टिकोण, मेरो क्षमता, मेरो पार्टीको दृष्टिकोणले योजना, मेरो लगावका आधारमा मैले जनतालाई विश्वस्त पार्न सकौँ, जनताको मत त्यसरी लिन सकौँ। त्यो राजुजीको हकमा नि, भगवतजीको हकमा पनि, अरू कोही साथी जो निर्वाचनमा जाँदै हुनुहुन्छ उहाँहरूको पनि। त्यस कारण यो प्रति हामी असाध्यै चिन्तित छौँ। बिग्रियो, यो एकदमै बिग्रिसक्यो भन्ने पनि हामीलाई थाहा छ। हामी यसलाई करेक्सन गर्ने दिशामा छौँ। म आम जनतालाई यो प्रति निराशा होइन, उत्साहजनक तरिकाले सुझाव दिन र हामीले बनाउने, म एउटा उम्मेदवार हुँदैछु, उहाँ हुँदै हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ, हामीले गर्ने हर्ष बढाइ र भोज भतेरमा तपाईँ सहभागी नभइदिनु न, हामी आफै लज्जित भइहाल्छौँ नि, हामी आफै करेक्सन हुनेतिर गइहाल्छौँ नि। मेरो यो अनुरोध छ।
भगवतीजी, अब त जुन डिसिजन लेभलमा जो उम्मेदवारीका लागि टिकट बाँड्न बसेका डिसिजन लेभलका मान्छेहरूलाई चाहिँ सुटुक्क गाडी किनिदिएर उम्मेदवारीको टिकट लिएर जाने एउटा श्रृङ्खला छ, अनि त्यो सँगै टिकट पाइसकेपछि त्यहाँ गएर गर्ने खर्च फरक खालको छ। त्यत्रो धेरै खर्च गर्ने मान्छेले त्यो खर्च उठाउने एउटा बाटो खोजेको हुन्छ। यसलाई निरुत्साहित गर्न चाहिँ के गर्ने होला भगवती?
त्यो पक्कै पनि अब जसले खर्च गरेर चुनाव जित्छ त्यो आफ्नो लगानीलाई त उसले लगानी नै सोध्छ, त्यो मान्छे कुन सेक्टरबाट आएको। पक्कै पनि ओम कुमारीजीले भने जस्तो ठेकादारी प्रथा अनि अन्य चिजको नोटिस लगाएर यस्तो यस्तो ल ल आउनुहोस्, उम्मेदवारको लागि आह्वान गरिन्छ भन्ने कुराहरू दिनुपर्छ होला। तर म भन्छु कुन सेक्टरबाट त्यो मान्छे आएको छ र उसले आफूले खर्च गरेको चिजलाई इन्भेस्ट नै सम्झिन्छ। इन्भेस्ट सम्झेपछि इन्भेस्टको ब्याजको स्याज अथवा दुगुना तिगुना गरेर त्यो असुल उपर गर्छ। त्यसकारण त्यहाँ भ्रष्टाचार नहुने, करप्सन नहुने त चान्सै हुँदैन। त्यसकारण त्यो फेयर पोलिटिक्स हुँदै हुँदैन। त्यसकारण म त के भन्छु भने जनताले एकदम जुन मत दिइरहेछ, मत दिँदैछ, त्यसलाई फेयर रूपमा काउन्टिङ गर्ने हो भने, त्यसलाई फेयर रूपमा दियो भने सही जनता चाहिँ मूल्याङ्कन गर्छन्। जनताले एकचोटि न एकचोटि जनताले ऊ गरेकै हो। एक दिनमा माओवादीलाई पनि ठुलो पार्टी बनाएकै हो, त्यसपछि के अरे नेपाली कङ्ग्रेस हुनुभएको छ। अहिले स्थानीय निकायमा केही भए पनि अब एउटा प्रदेशमा बाहेक अन्यमा चाहिँ नेकपा एमाले दिएकै छ अभिमत भने जनताले त्यसरी चाहिँ फेयर गर्छ कि जज गरिरहेको हुन्छ अबको दिनमा को भनेर। राष्ट्रियताको सवाल, अन्य अन्य सवालहरू उनीहरू आफ्नो रूपमा चाहिँ आम रूपमा जज गरिरहेको हुन्छ। तर पैसाले चाहिँ प्रभावित पारेको हुन्छ। यो कुरा म प्रत्यक्ष आफै पनि प्रत्यक्ष भोगी भएको हुनाले त्यो चाहिँ पैसाले प्रभावित चाहिँ पार्छ। कोही चाहिँ जनता कार्यकर्ता ठुलो ठुलो हेरिरहेको हुन्छ, उता भोजभतेर चलिरहेको हुन्छ, अनि भन्छ हामी त खानै पाएनौँ। अनकन्सियस छ नि त, राजनीतिक अनकन्सियस छ, आर्थिक सामाजिक राजनीतिक रूपले जनता अनकन्सियस छ। हुन त राजुजीले भन्नुभयो यहाँ 21औं शताब्दीको जनता किन के अरे बेचबिखन हुँदैन, हामी आफ्नो भोटप्रति आफ्नो मतदानप्रति कसलाई दिनुपर्छ, सही व्यक्ति चुन्नुपर्छ भने कन्सियस हुनुपर्छ भनेर भन्नुभयो। तर सबैमा 21औं शताब्दी यहाँ हामी सचेतना जगाउन सकेको छैनौँ। इभेन म यस्तै उदाहरणहरू हुँदै जाँदाखेरि भन्नुहुन्छ भने कोहीले 25औं वर्षसम्म सत्ता चलाइरहेछ, त्यसको जनता त कन्सियस छैन, राजनीतिक कन्सियस, खालि भोट हाल्छन्, भोट छाप लगाउँछन्, 5 वर्ष 4 वर्षमा भोट हुन्छन्, उसलाई जिताएर पठाउँछन्, ऊ पटक पटक मन्त्री हुन्छन्, पटक पटक मन्त्री हुन्छ, ऊ परिवर्तन हुन्छ। जनताको यथार्थ अवस्था जहीँको तहीँ छ। त्यसकारण न राजनीतिक सचेतना हामी जगाउन सकेका छौँ राम्ररी, न सामाजिक सचेतना, न आर्थिक सचेतना। यो चाहिँ एकदमै आवश्यक छ अहिलेको उसमा। त्यसकारण फेयर पोलिटिक्स गर्नको लागि यसलाई चाहिँ सशक्त रूपमा तपाईँहरू जस्तो मिडियाले अलर्ट मिडिया भइदिनुपर्छ। यदि त्यहाँबाट सूचना सम्प्रेषणहरू त्यस्तो आइदियो भने निर्वाचन आयोगले के चाहिँ आचार संहिता त्यहाँ के अरे राखिदिएको छ, त्योभन्दा बढी छ कि कम छ, अलिकति मिडियाले पनि त्यसलाई चाहिँ सशक्त रूपले कार्यान्वयन गरिदियो भने, जसरी ओम कुमारीजीले भन्नुभयो, हामी जस्तो युथ आन्दोलनमा लाग्ने, हामी जस्तो महिला आन्दोलनमा लाग्ने, राजनीति आन्दोलनमा लाग्नेहरू सही मान्छेले सही उम्मेदवारिता अथवा ऊ चाहिँ जनताको लागि जनप्रतिनिधि भएर आउन सक्छ। नभए यस्तै हो, ठेकेदार आउँछ, बिजनेसम्यान आउँछ, को आउँछ, आउन सक्छन् यदि हामी यही तरिका छोड्यो भने। तर त्यसलाई करेक्सन गर्ने हो भने सबै लाग्नुपर्छ। नेपालमा चाहिँ सबै चाहिँ सशक्त रूपमा सबै आँखा चाहिँ त्यसरी अगाडि गइदियो भने, लाग्यो भने मलाई लाग्छ केही चाहिँ फेयर हुन सक्छ। त्यसरी चाहिँ राजनीति परिवर्तनको धारहरू त्यसरी आउँदै जान्छ।
ठिक छ, ठिक छ। यो कता कता मलाई लाग्छ राजनैतिक दल सबैमा यी समस्या छन् होइन, भनिराख्दाखेरि भन्नका लागि धेरै कुराहरू भनिन्छन्। यद्यपि अब तपाईँहरू सबै राजनैतिक दलका यहाँ हुनुहुन्छ, करिबन सबै राजनैतिक दलका मानिसले उद्योगी, व्यवसायी, पुर्ख्यौली सम्पत्ति भएको ठेकेदार मात्र उठाइदिएपछि जनताले छान्ने विकल्पै हुन्न। यदि जनताले छानेछन् भने नि तपाईँका सङ्गठनका मान्छेलाई तपाईँले बाहिर भोट हाल्नै दिनुहुन्न, अनि समस्या त्यहीँबाट सुरु हुन्छ होइन राजुजी?
हेर्नुहोस्, यो सबै कुरा तपाईँले भनेको कुराहरू, उहाँ महिला नेत्रीहरूले भनेको कुराहरूमा यी सबै कुरा नेपालको राजनीतिसँग ठोकिन्छ। हेर्नुहोस्, नेपालमा यति धेरै परिवर्तन भए, आन्दोलनहरू यति धेरै भए, तपाईँको नेपाली जनताले सधैँ नेपालको राजनीतिक दलहरूलाई साथ दिए र हामीले चाहिँ आजसम्म आइपुग्दा नेपालले एउटा नयाँ संविधान प्राप्त गरेको छ। वास्तवमै ती जनताहरू जसले दलप्रति विश्वास गरे त्यो दलहरूबाट नै यी कुराहरू समस्या निस्केको छ। हेर्नुहोस्, वास्तवमै आज पार्टीको झोला बोक्ने, पार्टीको निष्ठावान कार्यकर्ता ती कहाँ गएका छन् आज? होइन, तिनको अवस्था गाउँमा के छ? चाहे त्यो काङ्ग्रेसभित्र होस्, चाहे त्यो एमालेभित्र होस्, चाहे त्यो माओवादीभित्र होस्, नेपालको राजनीतिभित्र यति ठुलो विकृति छ। यो विकृतिको विरुद्धमा सबैभन्दा पहिला त हामी राजनीतिकर्मीले नै आफूबाट सुरु गर्नुपर्छ। म अहिले मिडियामा म पपुलर हुनलाई म जे पनि बोल्ने, मञ्चमा जे पनि बोल्ने, तर भोलि म आफै स्वयं निर्वाचनमा चाहिँ उम्मेदवार भएर जाँदा त्यो कारणले नै आफूले नगर्दाखेरि यी समस्याहरू आएको छ। यसको निम्ति सबैभन्दा पहिला त हामी सबैले आफ्नो पार्टीलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई नै सुधार्न जरुरी छ। योसँग नेपालको आर्थिक समृद्धिको कुरा जोडिएको छ। हेर्नुहोस्, म स्थानीय तहको निर्वाचनमा म नजिकबाट हेरेँ, म आफै एउटा पार्टीको कार्यकर्ताको हैसियतले पनि हेरेँ, यति धेरै युवाहरू बेरोजगारी छन् जसले चाहिँ तपाईँको सबै पार्टीबाट चाहिँ तपाईँको चाहिँ के अरे बाइकमा तेल हाले, सबै पार्टीबाट केही रकमहरू लिए। यो कुराहरू ज्वलन्त उदाहरण मिडियाले पनि धेरै पटक देखाएको छ। त्यही मोटरसाइकल र्याली एमाले कहाँ गरेको छ, त्यही मोटरसाइकल र्याली माओवादीमा गरेको छ, त्यही मोटरसाइकल फेरि काङ्ग्रेसमा गरेको छ। यो के हो त भन्दा यसको पछाडि के छ त्यो हामीले कहिले पनि खोजेनौँ। राजनीतिक दल तपाईँको चाहिँ समाजका अगुवा, बुद्धिजीवी, यहाँको चाहिँ कर्मचारी साथी, त्यो वर्गसँग हामी कहिले टच भएको छैनौँ, होइन?
ठिक छ राजुजी, यहाँ मैले
त्यो कुरालाई हामीले चाहिँ नेपालको राजनीतिले तपाईँको समृद्धिको लागि हामी पहल गरौँ।
ठिक छ,
हामीले केही वर्ष लाग्छ हेर्नु, यो विकृति सुध्रिनलाई केही अझै पनि 15-20 वर्ष लाग्छ। नेपालको राजनीति एकदम चाहिँ स्थिर रूपमा अगाडि बढ्यो, संविधान सफल रूपमा कार्यान्वयन भयो भने 20-25 वर्षभित्र हामी बल्ल सफल हामी चाहिँ तपाईँको चाहिँ इलेक्सनको प्र्याक्टिस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। नत्र भने परिस्थिति, बेरोजगारी, आर्थिक समस्या, अब वर्ग समुदाय, पछिडेको वर्ग समुदाय, यी सबै छन् हामीसँग।
ठिक छ, ठिक छ। हामीसँग अहिले टङ्कप्रसाद कोइराला जोडिनु भएको मैले जानकारी पाएको छु। टङ्कजी स्वागत छ आजको सन्दर्भमा। टङ्कजी स्वागत छ आजको सन्दर्भमा।
धन्यवाद, नमस्कार।
नमस्कार, तपाईँको प्रश्न छोटोमा राखिदिनु होला।
मैले के कुरा राख्न खोजेँ भने आचार संहिता उल्लङ्घन गर्ने त अब मन्त्री परिषदबाटै भइरहेछ होइन। अनि निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेपछि आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही कसरी गर्ने एउटा कुरो थियो। र दोस्रो कुरो के हो भनेदेखि निर्वाचनमा जाने जुन खालको प्रविधि अहिलेको जुन खालको व्यवस्थाले पैसा खर्च गर्ने खालको ठाउँमा 25,000 भनेर 25 लाखसम्म गर्न सक्ने भनेर तोकेको मैले सुनेको छु। त्यसले मात्रै होइन 25 करोड रुपियाँ खर्च गर्ने र त्यो यो चुनावमा त्यति गरेपछि अब आउने फेरि 5 वर्ष पछाडिको चुनावलाई कति पैसा भेला गरेपछि चुनाव जित्न सकिन्छ भनेर पैसा आर्जन गर्ने मान्छेले देशको विकास निकास नीति र नेतृत्व कसरी गर्न सक्छ, यो मेरो क्वेसन हो।
धन्यवाद, धन्यवाद तपाईँलाई। पक्कै पनि यो विषयमा हामीले योभन्दा अगाडि हामीले जो प्रवक्ता हुनुहुन्छ निर्वाचन आयोगका उहाँसँग पनि कुरा गरेका थियौँ। यो आचार संहिता उल्लङ्घनका विषयमा कसरी कारवाही गर्ने भन्ने विषयमा जो स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा उहाँसँगको कुराकानीमा विशेष गरी यो राजनैतिक दल आफैले जुन हस्ताक्षर गरेको निर्वाचन आयोगको जुन आचार संहिताको विषय छ त्यो राजनैतिक दलले एज एन इथिक्स त्यसलाई फलो गर्नुपर्ने हो भन्ने विषयमा उहाँले भन्नुभएको थियो। यद्यपि त्यो समयमा जसले आचार संहिता उल्लङ्घन गर्नुभएको थियो ती व्यक्तिहरूलाई पत्र काटेको जानकारी गराए पनि यसको कारवाहीको जिम्मेवारी प्रत्यक्ष रूपमा निर्वाचन आयोगसँग नरहने उहाँले हामीलाई जानकारी दिनुभएको थियो। अब विषय रह्यो उहाँको प्रश्न, अब यो कारवाही कसरी गर्ने भन्ने विषय त हामी पैसाको विषयमा कुरा गर्दै थियौँ। विशेष गरी म ओम कुमारीजी भट्टामा आइपुगेको थिएँ, उहाँसँग करिबन अब के गर्ने, अब सधैँ ठेकेदार, व्यापारी, उद्योगी अनि सँगै पुर्ख्यौली सम्पत्ति प्रशस्त भएको या अकुत सम्पत्ति कमाएको मान्छेले मात्र पाउने भयो नि टिकट, होइन? त्यसलाई अलिकति हामी समीक्षा गरौँ, उनीहरू निष्कर्षमा पुगौँ।
हो, यसै सन्दर्भमा मेरो उम्मेदवारी पनि हो। म यो व्यवस्थालाई, यो सिस्टम हामीले जे प्रकारको बनायौँ यसका विरुद्धको च्यालेन्ज पनि हो। म मेरो पुर्ख्यौली सम्पत्तिको आधारमा निर्वाचन फेस गर्न सक्दिनँ। म मेरो पार्टीमा झन्डै 18 वर्षदेखि पूर्णकालीन कार्यकर्ताको रूपमा काम गर्छु। म कुनै पेसामा छैन। मेरो सोच समाजसेवा गर्ने छ राजनीतिक कार्यकर्ताको रूपमा, तर मैले आकाङ्क्षा लिएको छु।
किन लिएँ भने मैले यो व्यवस्थालाई च्यालेन्ज गर्छु, यो सिस्टमलाई च्यालेन्ज गर्छु, यो गलत हरकतलाई म सामना गर्छु भनेर गरेँ। त्यसकारण म जस्ता धेरै मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ, निर्वाचन जितेर आउने आकाङ्क्षा बोकेका, तर पैसा पकेटभरि बोक्न नसक्ने मान्छेहरू। पार्टीमा हामीले, मैले अघि पनि भने, हामी युथहरू छौँ, हामी एउटा एउटा भूमिकामा छौँ। पार्टीमा हामीले यस्ता हरकतका विरुद्ध कति आवाज उठाउँछौँ, कति सशक्त भूमिका निर्वाह गर्छौँ र पार्टीलाई त्यो दिशामा ओरिएन्टेसन कति गर्छौँ भन्ने कुराले हाम्रो भविष्य फैसला गरिराखेको हुन्छ। मलाई विश्वास के छ भने पार्टीमा धेरथोरको कुरा हो, ट्रेन एउटै हो, कसले कति सकियो होला, कसका कति धेरै डनहरू भयो होलान्, टिकट होल्डरहरू, होइन? हामी पनि अछुतो छैनौँ। तर हामीले करेक्सन गर्न खोजेको विषय चाहिँ के हो भने अब राजनीतिमा इमान्दारिता र नैतिकता बेगर लक्ष्य चुम्न सकिन्न, त्यो कुरा हामीले भोगि नै सक्यौँ। लक्ष्यप्रति हामी अडिग छौँ भने हामीले यो गलत हरकतलाई सच्याउनुपर्छ। त्यसैले हामी जस्ता मान्छेहरूले उम्मेदवारी दिने कुरा र जनताको मतको नेतृत्व गरेर आउने कुरा नै सत्य कुरा हो र यो हुन्छ नै।
ठिक छ, ठिक छ। अब अन्तिममा एक मिनट भगवतजी, छोटो समय बाँकी छ, छोटोमा राखिदिनु होला। यो प्रवृत्ति अन्त्य गर्नलाई तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हामी त परिवर्तनको वाहक, हामी भन्छौँ आफूलाई परिवर्तन ल्याउने, परिवर्तन स्थापित गराउने भनेर। त्यसकारण जो ट्रेडिसन पोलिटिक्स छ, सधैँ सत्ता र भत्तामा लाग्ने, अब त्यो जतिको त कम्पेरिटिभली हामी कहिले पनि सोच्नै सक्दैनौँ कि ऊ बराबरको हामी खर्च गर्न सक्छौँ अथवा त्यो ट्रेन्ड चाहिँ रहिरहोस् भनेर। हामी परिवर्तनको वाहक भएको हुनाले हामी सोच्छौँ हो, एउटा एउटा आन्दोलनबाट गुज्रेर आएको, पार्टीभित्र पुरानो एकदम धेरै धेरै वर्ष काम गरिआएको कार्यकर्ता निष्ठावान, उहाँले भने जस्तो राजुजीले निष्ठावान कार्यकर्ताहरूले कहिले मौका पाउने? पाउनुपर्छ मौका, त्यस्तोले पनि पाउनुपर्छ, नयाँ पिँढीले पनि पाउनुपर्छ, बिचको पिँढीले पनि पाउनुपर्छ। र त्यो भित्रको पिँढीहरू जस्तो हामी त जनताको बहुदलीय जनवादलाई पनि अँगाल्छौँ, जनप्रतिनिधि भन्छौँ आफूलाई, त्यसमा पनि नेकपा एमालेको अब अरू पनि पार्टीहरूको संविधान डिक्लेयर गर्दा इभेन नेपाली कङ्ग्रेसको समेत समाजवादीको सिद्धान्तलाई जब अँगाल्छ भने समाजवाद के हो? समाजवाद त जनताको बेसिक निड सबैले पाउनु पर्यो नि त। त्यो बेसिक निड खान लाउनदेखि लिएर स्वास्थ्य उपचारदेखि शिक्षादेखि सबै चिज सबै जनताले उपभोग गर्न पाउनु पर्यो भने त्यो चिज पाउनको लागि, एड्रेस गराउनको लागि हामी पैसैको खोलै खोलै बगायो भने त्यो त फेरि अति अति चरम पुँजीवाद, इन्भेस्ट उपर इन्भेस्ट, इन्भेस्ट उपर त्यसको अतिरिक्त पुँजीहरू खाँदै जाने भने त्यो उसमा त छँदै छैनौँ हामी। यदि छ भने होला, त्यस्तो पार्टीभित्र केही फरक होला, उसको आर्थिक अवस्थाहरू फरक भए पनि सिद्धान्त हामी जनता परक छ अथवा जनताको जनप्रतिनिधि परक छ सिद्धान्त बोकेर आएको हुनाले यसलाई चाहिँ फेयर पोलिटिक्सको रूपमा के अरे लग्नको लागि सबैतिरबाट भूमिका, सशक्त रूपमा भूमिका ल्याइदियो भने मिडियादेखि सेनादेखि अथवा प्रहरी सेक्युरिटी जति हुन्छ, निर्वाचन आयोग र त्यसमा पनि सबै दलहरू पार्टीहरूले आचार संहिताभित्र रहेर काम गर्यो भने मलाई लाग्छ यो चाहिँ सम्भव छ।
हस् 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 हस्।
हस्, thank you.
राजुजी, ओमकुमारीजी, भगवतजी, तपाईँहरू तिनैजनाले जुन समय निकालिदिनु भयो त्यसका लागि तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद जनता समक्ष राख्न दिनुभयो हाम्रो कुरा।
धन्यवाद तपाईँहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी नजिकैको निर्वाचन र आचार संहिता उल्लङ्घनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
यो एउटा एक पोस्ट खिचौँ न, खिच्नु लाम न है।
आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।